जस फुटबल चाहिँ रहर अब कहाँ छ भने खेल्न पाए हुन्थ्यो जस्तो लागेको छ फुटबल।
बलिउडको फिल्म पनि गर्नुभएको छ। अब त्यहाँको र यहाँको काम गर्ने स्टाइल, त्यो कल्चर एउटा भनौँ न कम्पेयर गर्दाखेरि कस्तो पाउनुहुन्छ?
मेन कुरा चाहिँ कामप्रतिको इमान्दारिता चाहिँ यहाँ अलि कम हो कि जस्तो लाग्छ, नत्र बाँकी त उस्तै हो जस्तो लाग्छ मलाई।
2008कै कुरा गरौँ, फर्स्टमा तपाईँलाई सुटमा जाँदाखेरिको केही ठ्याक्कै ट्र्याक भनौँ न, अब नाटकबाट एउटा फिल्मको सुटिङमा जाँदाखेरिको त्यो अनुभव सम्झना छ हजुरलाई? के
सम्झना छ, म त्यति बेला रहरले गएको होइन, मलाई त जबरजस्ती लगिएको हो नि त।
त्यस्तो है?
म खेल्दिनँ भन्दा भन्दै जबरजस्ती साथीभाइले उठाएर लिएर गएको हो।
कलाकारहरूलाई आर्थिक कुराले कतिको असर गर्छ, प्रभाव पार्छ?
एकदम असर गर्छ, किनभने जति नै ठुलो कुरा गरे पनि, जति नै आदर्शको कुरा गरे पनि जिन्दगी चल्नु पर्यो, बाँच्नु पनि पर्यो नि त।
नमस्कार। जीवनको सम्मान, शरीरको माया र कलाको साधना गर्ने यहाँहरू सम्पूर्णलाई स्पोर्टी आर्ट पोडकास्टमा हार्दिक स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ 25 वर्षभन्दा बढी समयदेखि रङ्गमञ्च र सिनेमा क्षेत्रमा निरन्तर कार्यरत 80भन्दा बढी नाटक र थुप्रै यादगार चलचित्रहरू र बर्फी जस्तो चर्चित बलिउडको चलचित्रमा समेत आफ्नो अभिनय देखाइसक्नुभएको एकजना दिग्गज व्यक्तित्व, अभिनयका धनी भोलाराज सापकोटा। स्वागत छ दाइ स्पोर्टी आर्ट पोडकास्टमा।
धन्यवाद।
कहाँबाट सुरु गर्नु आज?
खै कताबाट सुरु गर्ने हो?
कतिको व्यस्त हुनुहुन्छ?
ठिकै।
ए हजुर, सटिक एन्सर आयो ठिकै है।
ठिकै गरे।
अनि कहिलेकाहीँ तपाईँ जस्तै व्यस्त भइरहँदाखेरि पनि आफूले आफूलाई चाहिँ कतिको समय दिनुहुन्छ?
ल, व्यस्त हुनु भनेकै मैले मलाई समय दिएको त हो।
होइन, मैले भन्नु खोजेको स्पेसिफिक रूपमा आफूले आफूलाई भनेको प्रोफेसनबाट छुट्टै भनौँ न, आफ्नो शरीरलाई अथवा फिटनेसको लागि भनौँ न, समय कसरी
त्यो चाहिँ म के गर्छु भनेदेखि काममै गएँ भने पनि प्रत्येक दिन बिहान चाहिँ अलिकति समय चाहिँ सधैँ दिन्छु म, चाहे सुटिङमा भए पनि घरमा भए पनि। त्यो चाहिँ जहिले पनि मेरो नियमित के हो, कार्य हो त्यो।
के के गर्नुहुन्छ?
म विशेष गरी त्यस्तो केही गर्दिनँ, पसिनै गएर दौडिन्छु, उफ्रिने काम गर्छु बस।
दौड्ने भनेको रोडतिर दौडिनुहुन्छ कि के?
पहिला रोडतिर दौडिन्थेँ, अहिले कम्पाउन्डमै दौडिन्छु।
भनेपछि तपाईँको दौड र अर्को के एक्सर्साइज भन्नु हो? ए उफ्रिने,
उफ्रिने काम चाहिँ गर्छु, बाँकी त्यही 45 मिनट भ्याएसम्म 1 घन्टा त्यो चाहिँ
कार्डियो नै भनौँ न, कार्डियो एक्सर्साइजहरू गर्नु।
त्यो हल्का फुल्का गर्छु। पहिला मनतातो पानी खायो बिहान, अनि त्यसपछि प्रत्येक दिन लगभग धेरै भयो होला, 6-7 वर्ष अझै बढी भयो होला, नियमित गरिरहेको छु।
त्यो बाहेक अरू कुनै स्पोर्टिङ एक्टिभिटिजहरू छैन, खालि कार्डियो मात्रै?
छैन, त्यस्तो त केही पनि छैन। अनि खाली भयो भने चाहिँ म जस्तो मेरो पछिल्लो समय एउटा बानी लगाएको छु मैले, जस्तो म घरबाट 5 किलोमिटरसम्म जानु पऱ्यो भने बाइकमा नजाने, जाने आउने। अहिले पनि म लगभग त्यस्तै ठाउँ छ भने बाइक यहाँ राखेर अन्त प्रोग्राममा जानुपर्ने छ भने हिँडेरै आउने जाने गर्छु।
कलाकारहरूको छ नि त जीवनशैली कस्तो हुन्छ भने कहिलेकाहीँ काम हुँदाखेरि एकदमै 24 घन्टा कामै काम, त्यसपछि काम भएन भने फुर्सदै फुर्सद, कुनै जागिर जस्तो त होइन है।
होइन होइन,
त्यसले गर्दाखेरि जस्तै काम हुँदाखेरि चाहिँ त्यो कामकै सिलसिलामा व्यस्त हुँदाखेरि पनि त एउटा स्वास्थ्यको लागि गर्नुपर्ने एक्टिभिटी त चाहिन्छ, स्वस्थ रहनको लागि।
चाहिन्छ।
त्यो बेला चाहिँ के गर्नुहुन्छ? अनि फेरि तपाईँ घरमै बस्नुहुन्छ नि कामै नहुँदाखेरि, त्यो बेला के गर्नुहुन्छ, कसरी बिताउनुहुन्छ समय?
त्यो मैले अघि भने नि, काम हुँदा पनि बिहान गर्ने काम चाहिँ त्यो मेरो गरि नै हाल्छु। अनि घरमा हुँदा त हिन्डुल गरिरहेको हुन्छु, त्यो आफूले गर्ने एक्सर्साइज बाहेक चाहिँ हिन्डुल गरिरहेको हुन्छु, त्यही हो। भनेको काम बाहेक चाहिँ म एक्स्ट्रा यति गर्छु भन्ने चाहिँ छैन, त्यो चाहिँ छैन।
भन्ने चाहिँ छैन, कुनै स्पेसिफिक यति भन्ने छैन है। तपाईँलाई कुनै त्यस्तो खेल छ जुन चाहिँ मनपर्ने,
खेल मलाई मनपर्ने फुटबल हो।
खेल्नुहुन्छ अहिले पनि फुटसलहरू त्यस्तै?
अहिले त खेलेको छैन होइन, लगभग लगभग गुरुकुल छन्जेल चाहिँ खुब खेलिन्थ्यो त्यो डाँडामा। त्यसपछि बिचमा कतै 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 सुटिङमा गइयो भने खेलिन्छ, नत्र त्यस्तो आजकल दिल्ली फुटसल जाने, फुटसल चाहिँ अहिले गएको छु यार, म त अहिलेसम्म गएको छैन भने जे होस् 1-2 वर्ष यता चाहिँ गएको छैन भनौँ।
यो बाल्यकालतिर खेल्ने खेलतिर खेल्ने खेल भनौँ न, जस्तै तपाईँ हेटौँडामा जन्मिनु भयो, स्कुले जीवनमा र गाउँघरतिर ती बेला कस्ता कस्ता खेलहरू खेलिन्थे?
भलिबल अनि फुटबल, अनि त्यसपछि स्कुल पढ्दै त्यही कराते सिक्न गइन्थ्यो। त्यो खेल अन्तर्गत पर्छ कि पर्दैन थाहा छैन, त्यही
हो, के कराते सिक्नुहुन्थ्यो?
कराते सिक्न गइएको थियो भनेको 2-3 वर्ष गइएको थियो। के गुरुङ साइला गुरु साइल दाई भन्ने हुनुहुन्थ्यो, कमाने ठ्याक्कै गुरुङ दाई हो, मैले ठ्याक्कै नाम बिर्सेँ, साइल दाई साइल दाई भन्थेँ। अनि ठ्याक्कै सल्लाहकारी माथि उहाँसँग सिक्न गएर गइएको थियो भनौँ। म मात्रै होइन, अहिले हामीसँगै सिक्ने एकजना चाहिँ पूर्णबहादुर राई भन्ने छ, यता बक्सिङको राम्रै लेभलको खेलाडी हो जस्तो लाग्छ मलाई, राष्ट्रिय खेलाडी नै हो नै। अहिले सशस्त्रतिर जागिर छ ऊ, भनेको हाम्रै उमेरको हो, ऊ गरिरहेछ, हामी सँगै जान्थ्यौँ त्यहाँ भनौँ न।
मैले दर्शकवृन्दलाई एउटा कुरा जोडिहालेँ, दाजु र मेरो स्कुल एउटै हो, गाउँघर एउटै हो, म पनि हेटौँडाबाट, दाइ पनि हेटौँडाबाट होइन, र स्कुल पनि एउटै पढेको, तर दाइ सिनियर हुनुहुन्छ।
स्कुल एउटा
त्यो मभन्दा 2 ब्याच अगाडि हो, 2 ब्याच अगाडि।
2 ब्याच अगाडि।
र त्यो स्कुलमा रहँदाखेरि अब मलाई पनि याद छ, तपाईँ कराते, म पनि ताइक्वान्डोभन्दा पहिला यो 1-1.5 वर्ष त कराते गएँ। त्यो सल्लाहकारी त्यो सूर्य के श्रेष्ठ कि लामा के भन्ने हुनुहुन्थ्यो त्यो बेला चाहिँ, हामी जाँदा गुरुङ हो, ए त्यो गुरुङ हो भने त्यो बेला क्रेज थियो नि त करातेको।
गुरुङ हो, गुरुङ हो। त्यो सल्लाहकारी माथि उहाँकै हो।
त्यसपछि स्कुलमै ताइक्वान्डो आयो, म चाहिँ ताइक्वान्डोतिर लागेँ। एनिवे जस दाइको मार्सल आर्ट प्रति पनि त एउटा
त्यो चाहिँ फेरि पछि गुरुकुलमा पनि गर्नै पर्थ्यो नि त, नजानेर पनि त्यहाँ त क्लासमा त गर्नै पर्थ्यो, ज्या गुरुले गराउनुहुन्थ्यो। त्यहाँ पनि गरियो 5-6 वर्ष रेगुलर फेरि
एउटा क्लास त फिजिकल क्लास त एउटा त्यहाँ भइहाल्थ्यो होइन।
त्यहाँ पनि गरियो।
र तपाईँलाई खड्किराखेको भनौँ न, मैले स्पोर्ट चाहिँ नि यो चाहिँ मन पर्थ्यो र यसलाई अगाडि लानु पाए हुन्थ्यो भन्ने, र खेल्न नपाएको कुनै त्यस्तो रिग्रेट भएको त्यस्तो खेल छ कुनै?
त्यस्तो खेल त छैन, अब जस्तो फुटबल रहर लाग्थ्यो, खेलिन्थ्यो पनि भनौँ न, त्यस्तो जिल्ला स्तरीय यस्तो नभए पनि खाली भएपछि खेल्ने, अनि चाडबाडको बेला बाजी खेल्नेदेखि लिएर सबै त फुटबल थियो नि त। अनि भलिबलतिर त्यति इन्ट्रेस्ट भएन, हाइटले पनि होला त्यो होइन, नेट कटाउनु पर्थ्यो नि त।
स्कुलमा भलिबल क्रेज त थियो है म पनि खेलेँ।
खुब त्यो एकदम बाजी नै पर्थ्यो नि त। आफूलाई चाहिँ केटाहरूले इन्ट्री नै दिएनन्, रहर भए पनि, ए उता जा तैँले हान्नै सक्दैन भन्थे। जस फुटबल चाहिँ रहर अब कहाँ छ भने खेल्न पाए हुन्थ्यो जस्तो लागेको थियो फुटबल
फुटबलर बन्न चाहिँ मन थियो त्यो बेला।
मन थियो। अब किनभने अब फेरि पूर्वतिर पश्चिम तराईको साथीहरूमा चाहिँ क्रिकेट भन्दा रहेछन्, मलाई चाहिँ काठमाडौँ आएपछि थाहा भयो क्रिकेट, मलाई हेटौँडामा छन्जेल थाहा थिएन क्रिकेट।
थाहा छैन मलाई पनि, धेरै समय पछि मात्रै थाहा भएको मलाई पनि क्रिकेट हामीलाई त्यो टेलिभिजनहरू देख्यो भने नत्र खासै खेल्ने चलन थिएन हाम्रो त्यत्रो।
मलाई पनि पछि अर्को कुरा नि फेरि हाम्रो जिल्लाकै मान्छे यहाँ फुटबलको क्याप्टेन थियो नि त त्यति बेला होइन, त्यो कारणले पनि होला क्या।
त्यो चाहिँ क्रेज हो, गणेश थापा।
गणेश थापा भयो, एकजना कल्पना शर्मा भन्ने, उहाँ त रेफ्री नै हुनुहुन्छ नि त, महिला रेफ्री नै हुनुहुन्छ।
हो।
त्यस्तो माहौल भएर पनि होला।
अनि दाजु खानपिनमा चाहिँ कतिको सजग हुनुहुन्छ तपाईँ? जस्तै अब सुटिङको दौरानमा कति भने जस्तो खानेकुराहरू मिल्दैन अथवा चाहिँ ब्रेक पनि टाइममा मिल्दैन होइन, कहिलेकाहीँ ओभरनाइट सुटिङ पनि हुन्छ कन्टिन्यू।
हुन्छ।
अब त्यसले गर्दाखेरि आफूले भने जस्तो खान नपाउने हुन्छ। फेरि कहिलेकाहीँ के हुन्छ भने कलाकार त एउटा एक किसिमले फिट रहनु पनि त पऱ्यो नि, हरेक क्यारेक्टरमा फिट हुनु पऱ्यो। त्यसले गर्दा कतिको कन्सियस हुनुपर्छ हुनुहुन्छ खानेकुरा भनौँ न।
खानेकुरा मलाई टाइममा खानुपर्छ। अनि म चाहिँ के गर्छु भने युनिटको खाना कुर्ने बानी छैन मेरो। युनिटले टाइममा दिएन भने म आफ्नो व्यवस्था आफै गरिसकेको हुन्छु।
भनेपछि आफै कतै गएर म्यानेज गर्ने,
म कतै गएर अथवा कुनै मानौँ न कुनै गाउँमा मेरो त्यही गाउँमा सुटिङ हुँदैछ भने त्यहीँ मिलाइसकेको हुन्छ मैले। म चाहिँ त्यसो गर्छु
आफै पाराले म्यानेज गर्ने।
एकदम।
अनि मैले अझ भन्न खोजेको चाहिँ के हो भने खानेकुराहरू त मान्छेले टाइममा खाने त छँदैछ, तर पनि यो खाने त्यो नखाने भन्ने हुन्छ नि। अब जङ्क नखाने एकदमै अभोइड गर्ने, अनि फेरि ड्रिङ्कहरू नगर्ने त्यो टाइपको हुन्छ नि। अथवा कुनै एउटा शरीरले मलाई यो सुट गर्दैन भनेर यो चाहिँ मैले खाँदै नखाने भन्ने त्यस्तो छ के?
त्यस्तो कुरा विशेष गरी चाउचाउहरू खाँदाखेरि चाहिँ म छाती पोल्छ भनेर त्यो चाउचाउहरू खान्न।
त्यसपछि चिउरा खान्न, चिउरा खायो कि फेरि चिउरा पनि खाँदा मेरो छाती पोल्छ, नत्र अरू त सामान्य खानेकुराहरू सबै खाइन्छ।
यो ऊ अथवा यो डायटको रूपमा तपाईँले कुनै त्यस्तो अहिलेसम्म फलो गर्नुभएको छैन स्ट्रिक्टली यस्तो गर्नुपर्छ भनेर?
छैन, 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 छैन।
दैनिकीमा नि अब हरेक दिन तपाईँले गरिरहँदाखेरि जुन एउटा सेड्युलको कामहरू चाहिँ छुट्दै नछुट्ने अथवा काम भनौँ न कुनै एउटा ह्याबिट त्यस्तो के छ दाइ?
त्यही म जहाँ गए पनि दौडिन्छु बिहान चाहिँ।
ए
बिहान चाहिँ जहाँसुकै जाओस् बिहान चाहिँ हिँड्नै पर्छ, किनभने 5:30-6 बजे बिउजिहालिन्छ। अनि त्यसपछि
लाइफमा नि सुटिङमा रिहर्सल हुँदाखेरि अथवा घरमै पनि समय त तपाईँको एउटै हुँदैन सधैँ, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँले समयको म्यानेजमेन्ट?
हुँदैन। होइन, त्यो हुन्छ, किनभने अब त्यो टाइम अनुसार सबै कुरा मिलाएर लगभग लगभग अहिलेसम्म मिलिरहेछ। त्यो मिलाउने नै हो खास। कहिलेकाहीँ अब एकैचोटि पर्छ भने पनि मिलाएर लाने, रिक्वेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ कि त्यो मिलाएर लाने हो, अरू उपाय छैन। कि काम छोड्नु पऱ्यो कि मिलाउनु पऱ्यो, त्यो बाहेक त उपाय
होइन, कहिलेकाहीँ जस्तै एकपछि अर्को दोस्रो तेस्रो पनि हुन्छ नि त, मतलब त्यो सेड्युलहरू।
हुन्छ। कुनै कुनै बेला नभएको, अघि भने जस्तो नभएको बेला हुँदै हुँदैन, भएको बेला एकैचोटि तिनवटा सुटिङ एकैचोटि परिदिन्छ होइन।
त्यसो भएर कति फिल्महरू अथवा नाटकहरू छोडेको त्यस्तो छ नि त?
छ नि, अस्ति भर्खर यो बहादुरपुरको दन्ते कथा छोड्नु पऱ्यो अरू कामले गर्दाखेरि। छन् त्यस्तो त जुधेर छोड्नु परेको छ।
जस्तै अब नाटकै गर्दा त रिहर्सल नै तपाईँको चाहिँ अब त्यत्रो लामो समयसम्म रिहर्सल हुन्छ होइन।
समय दिनु पऱ्यो।
के लाग्छ त यो नाटकमा नि एउटा प्रोडक्सन गर्नलाई लगभग लगभग अब 2-3 महिनै मान्छेले लाउँछन्, एकदम कम लाउँदाखेरि पनि होइन। फिल्म पनि एउटै फिल्म सकिन्छ 2-3 महिनामा त सुट राम्रोसँग सकाउँछन् होइन, 2 महिना अहिले बढी लाउँदैन।
2 महिना भनौँ न, बढी लाग्यो भने सिनेमाको।
अब यो समयको बिचमा कुन चाहिँ समय महत्त्वपूर्ण जस्तो लाग्छ, जस्तै रिहर्सल र प्रोडक्सन यो नाटकको कि यता फिल्मतिर?
यस्तो, किनभने म चाहिँ भन्नुपर्दा नाटकबाटै आएको हो म, होइन, नाटकबाटै अगाडि बढेको हो। अब पछिल्लो समय चाहिँ जिन्दगी चलाउने हिसाबले अझै भन्नुपर्दा आफ्नो ठाउँबाट अर्को ठाउँमा आएर गर्नुपर्दा चाहिँ अब मन लागेको नाटक पनि गर्ने हो, गर्नुपर्छ, अनि सिनेमा पनि बाँच्नका लागि गर्नुपर्छ होइन। त्यसकारण अब सकिँदैन होला, अब 12 महिना नाटक नसकिएला, एउटा नाटक सकिन्छ अथवा 2 वर्षमा एउटा नाटक सकिन्छ, त्यो चाहिँ गरिराखेका पनि छ। अब पुरै चाहिँ फेरि सकिँदैन, किनभने समयकै कारणले पनि सकिँदैन पनि होइन। अनि सबै हिसाबले घर चलाउन पनि गाह्रो नै पर्छ।
मलाई तपाईँको भनाइ अनुसार चाहिँ कमर्सियल रूपमा नाटक अझै पनि पुगेको छैन, नाटक मात्रै गरेर घर चल्दैन भन्नु खोज्नुभयो,
होइन, यस्तो रहेछ, मैले भन्न मिल्छ कि मिल्दैन थाहा छैन। मानौँ न कुनै नाटकले साँच्चै कमायो भने पनि दिन्नन् नि त।
त्यस्तो छ है भोलिपल्ट।
कमायो, कोही नाटकले 62 लाख कमायो अरे, कोहीले भनौँ न कमाएन भने त कमाएन, ल ठिकै छ, कमाउँदा पनि त दिने चलन त छैन नि त फेरि।
होइन, तर तपाईँको लेभलको कलाकारहरूलाई त्यस्तो गर्दैनन् होला नि त।
त्यो लेभल
होइन, मतलब सबै अब एउटा जुनियर आर्टिस्टहरूलाई त होला त्यस्तो होइन, तैपनि
होइन, मैले भनेको होइन, भनौँ न होइन, जस्तो हामी चाहिँ पारिश्रमिक नलिएरै गर्दाखेरि गरे हो नि त नाटक त, उल्टो दिउँसभरि बसेर खाजा पनि नखाएर त्यो बेलादेखि गरेको नि त। अहिले पछिल्लो समय नै यसरी पारिश्रमिक दिने चलन आयो त।
त्यो त सुरुवातको कुराहरू गर्नुभएको
पहिला त पारिश्रमिक दिने थिएन, अनि टिकट आफैले जबरजस्ती बेचेर गर्न पर्ने। लगभग 10-15वटा नाटक त त्यसरी पनि गरियो नि त पहिला। अनि पछिल्लो समय जस्तो यति पैसा है भनेर एग्रिमेन्ट गरेर गर्छन्, तर त्यो लिएको पैसा अनुसार त हामीले समय त अलि बढी दिनुपर्ने हुन्छ नि त। भनेको सामान्य त्यो ज्याला मजदुरी गर्नेको जति पनि त हुँदैन नि त, होइन होइन।
त्यो समयको उयो हेर्ने हो भने
त्यो चाहिँ किन गरिन्छ भने मन लाएर गरिन्छ, होइन नआए पनि गरिन्छ होइन। अब एउटा कुरा चाहिँ के हुन्छ भने ल ल यस्तै भयो, त्यो नाटकले चाहिँ राम्रै कमायो भने होइन उसले फेरि दिनुपर्छ भनेर बोलेको जे हो त्यो दिए नि हुन्छ। भनेपछि हुँदा दियो भने नहुँदा पनि ल है भन्न पाइन्छ नि त। अब हुँदा पनि नदिने नहुँदा पनि छैन भन्ने त भएन नि त। त्यो चाहिँ हुनु भएन भन्न खोजेको हो। त्यो चाहिँ समस्या छ,
अहिलेसम्म पनि त्यो छ है
त्यो छँदैछ। यो कस्तो भनेदेखि यो व्यवस्था परिवर्तन भएको जस्तै हो क्या, यो परिवर्तन भइरहन्छन्, संस्थाहरू परिवर्तन भइरहन्छन्।
अवस्था परिवर्तन।
अब त्यो मेन के भन्छ, टाउके भन्छन् पुरानो हिसाबले, टाउकेहरूको आफ्नै हिसाब होला।
होइन, अब फेरि कहिलेकाहीँ बाध्यता नि होला, कतिमा हल लिए भाडामा लिएको कुरा नि होला, तर मेन कुरा चाहिँ के हो भने क्लियर कुरा भयो भने चाहिँ राम्रो भन्ने कुरा हो।
यसमा त तपाईँ आफै पनि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ होला नि त, किनभने तपाईँ प्रोडक्सनमा तपाईँ मेन रूपमा डाइरेक्सन पनि गर्नुहुन्छ होइन,
होइन, हामीले म चाहिँ के भन्छु भने त्यही त नि, मैले गर्दा चाहिँ मैले त्यसरी गर्दैन कि सबै बराबर खाने। विशेष गरी म त अझै भन्छु, हाम्रो अहिले चाहिँ निष्क्रिय छ बार्दली कला समूह भन्ने थियो हाम्रो। हामीले चाहिँ के गर्थ्यौँ भनेदेखि डिरेक्टरदेखि लिएर सबैलाई जति आउँछ बराबर हो, 1 रुपियाँ तलमाथि हुने चान्सै छैन।
दामाशाही।
न त्यो भयो भने टेन्सनै भएन नि त। हामी चाहिँ त्यसरी गर्थ्यौँ।
कलाकारहरूलाई आर्थिक कुराले कतिको असर गर्छ?
एकदम असर गर्छ। किनभने जति नै ठुलो कुरा गरे पनि, जति नै आदर्शको कुरा गरे पनि जिन्दगी चल्नु पर्यो, बाँच्नु पनि पर्यो नि त। अनि एक्लै मात्रै हुँदा फेरि आफू मात्रै बाँचे भयो होइन, फ्यामिली हुँदा त फ्यामिलीलाई पनि बचाउनु पर्यो नि त। त्यसले गर्दा एकदम महत्त्वपूर्ण नै हुन्छ। आर्थिक भएन भने त कलाकारलाई मात्रै होइन, हरेक जीवनमा, चाहे गाउँमा बस्ने मान्छे नै होस्, चाहे सहरमा बस्ने मान्छे होस्, तर फरक पर्ला त्यो उसले कस्तो लाइफ स्टाइल जिउँछ भन्ने कुराले चाहिँ फरक होला। होइन भने त आर्थिक त एकदम चाहियो चाहियो।
मैले जोड्न खोजेको चाहिँ जस्तै कलाकारहरूको सुरुमा स्ट्रगलिङ पिरियडमा चाहिँ बकबकै पनि स्ट्रगल गरेका हुन्छन् होइन?
गर्छन्।
त्यो बेलाको कुरादेखि लिएर एउटा इस्टाब्लिस भइसकेपछि पनि आफ्नो लेभलको साथीहरूले चाहिँ एउटा पारिश्रमिक रूपमा एउटा अलि ठुलो एमाउन्ट पाउने, आफूले त्यो सर नपाउने, त्यो कारणले गर्दाखेरि भनौँ न कति बिचमा त्यस्तो विचलित हुने त्यस्तो खालको मनस्थितिहरू पनि आउँछ होला नि कहिलेकाहीँ लाइफमा।
होइन, मलाई चाहिँ अब अरूको चाहिँ थाहा भएन, मलाई चाहिँ त्यो के आइलागेन भन्छु म। किनभने म जसरी स्ट्रगल गर्दा पनि मैले त्यस्तो धेरै, हुन त सबैले स्ट्रगल गर्नुपर्छ, मैले नि स्ट्रगल गरेको हो, तर मलाई चाहिँ के भयो भने तरङ्ग सांस्कृतिक परिषद भन्ने हेटौँडामा थियो। म स्कुल लेभलदेखि नाटक गरेँ अनि जिल्लामा पनि नाटक गरेर आउँदा इभन गुरुकुलमा हुँदा पनि, गुरुकुलमा भइरहँदा पनि मैले त्यो तरङ्गको नाटक चाहिँ गर्थेँ। त्यो चाहिँ एनजिओ आइएनजिओले फन्डिङ गर्थ्यो, त्यसले मलाई पैसा दिइरहन्थ्यो। भनेको मलाई बाँच्नलाई होला 2-3 वर्ष गाह्रो भयो होला, तर पछिल्लो समय चाहिँ भएन। अनि अहिले पछिल्लो समय आउँदाखेरि पनि के भयो भने मैले मेरो कमाइ कति हुन्छ, म कसरी बाँच्नुपर्छ र मेरो सपना के हो भनेर त्यसलाई ब्यालेन्समा लिएर गयो भने चाहिँ नहुन पनि सक्ला। तर आर्थिक सङ्कट किन मलाई नपरेर अरूलाई पर्नु भनेको पनि फेरि आर्थिक सङ्कटै हो, त्यो अर्को कलाकारलाई नै पर्नु हो। तर सपनामा पनि भर पर्छ र बाँच्ने तरिकामा पनि भर पर्छ जस्तो लाग्छ। म 50,000 कमाउँछु अनि 2 लाख उडाउन थालेँ भने चाहिँ त्यो चाहिँ हुँदैन।
आम्दानीभन्दा खर्च बेसी सिम्पल फर्मुला।
खर्च बेसी नै गर्नु भएन। अनि यो पछिल्लो समय मैले देखेको, पहिला पनि जस्तो फरक फरक मान्छेहरूको इन्ट्रेस्ट हुन्छ, इच्छा हुन्छ, कसैलाई खान चाहिँ मन लागेको खाने भन्छ, कसैलाई लाउन चाहिँ मन लागेको लाउने, बरु दुई छाक नखाने लाउनु चाहिँ राम्रो लाउने, कोही चाहिँ होइन ठिकै लाउने बरु खाना चाहिँ राम्रो खाने भन्ने पनि हुन्छ। तर सोअप देखाउन पर्ने, जस्तो म कहीँ जानु छ भने म चाहिँ गाडीमै जानु पर्यो, ट्याक्सीमै जानु पर्यो, अथवा मैले अलिकति कमाउन थालेँ मैले गाडी देखाउनै पर्यो भन्ने खालको भयो भने चाहिँ अलि समस्या होला। होइन भने चाहिँ अब आफ्नो आम्दानी अनुसार बाँच्नु चाहिँ सकिन्छ जस्तो लाग्छ।
दाजुले यो थिएटरकै कुरा गर्दाखेरि प्रोजेक्टहरूले गरेको एनजिओ आइएनजिओहरूले चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू गरे भन्नुभयो नि।
हजुर हजुर।
त्यसमा चाहिँ अब धेरै पहिला पहिला त अझ बेसी हुन्थ्यो होइन, एनजिओ आइएनजिओले गर्ने।
बेसी
त्यसमा चाहिँ साँच्चीकै यो अहिलेको ट्रेडिसनल हिसाबले आफैले गर्ने प्रोडक्सनभन्दा उनीहरूले दिने भनौँ न पारिश्रमिक चाहिँ नि बढी हुन्थ्यो,
एकदम
राम्रो हुन्थ्यो त्यो बेला पैसा।
म यति कुरा के भन्छु भने मैले 2051 सालमा एउटा नाटक गरे बापत 150 रुपियाँ पाउँथेँ, एक ठाउँमा आधा घन्टा नाटक गरे बापत। दिनको 500सम्म गरिन्थ्यो, 300देखि 500 गरिन्थ्यो भने त्यति बेला सरकारी कर्मचारीको कहाँ त्यत्रो स्यालेरी थियो र।
सडक नाटक थियो होला होइन?
सडक नाटक थियो त्यो बेलामा राम्रै पैसा। अब अहिले पछि अहिले पनि राम्ररी गर्छन्। अब अहिले बिस्तारै बिस्तारै चाहिँ अब यो सामाजिक सञ्जालले गर्दा अब सडक नाटकहरू फोरम थिएटरहरू बिस्तारै कम हुँदै गए, तर त्यो हिसाबमा चाहिँ उनीहरूले राम्रै पेमेन्ट नै गर्थे।
जस्तो पैसाकै कारणले गर्दाखेरि तपाईँको अहिले यो अवस्थासम्म आइपुग्दाखेरि कुनै समयमा मैले मतलब भनौँ न यो गर्न खोजेको तर पैसा भएको भए गर्थेँ, गर्न सक्थेँ होला, तर गर्न सकिनँ भने रिग्रेट भएको कुनै त्यस्तो प्रोजेक्ट अथवा कुनै कामहरू त्यस्तो छ?
म होइन, प्रोजेक्ट चाहिँ छैन। एकचोटि यो स्टाफ कलेज जाउलाखेलमा एउटा वर्कसप भएको थियो, अनि सम्भवतः पुष्कर दाईहरूले, पुष्कर गुरुङ दाईहरूले आयोजना गर्नुभएको जस्तो लाग्छ मलाई। एकजना विदेशी आउनुभएको थियो, त्यति बेला चाहिँ 1500 तोकेको थियो क्या त्यो चार्ज भन्नाले। यो कति सालको कुरा हो भने 57 सालको कुरा हो होइन। अनि त्यो 1500 नभएर म त्यहाँ चाहिँ जान पाएको थिइनँ। त्यो बेलामा चाहिँ भनेको पैसा नभएको कारणले म त्यहाँ त्यो वर्कसपमा उपस्थित हुन सकिनँ भन्ने चाहिँ भएको।
गर्नु पाएन।
त्यसपछि चाहिँ मलाई त्यस्तो भएको छैन, किनभने भगवान्लाई धन्यवाद दिनुपर्छ, जे होस् भइरहेको छ सबै कुरा जस्तो लाग्छ।
अब एकचोटि फेरि हामी हेटौँडा फर्किँदै
फर्क्यो कुन बाटो जाने?
तपाईँको बाटो हामी सर्टकटै जाउँ न, यही फर्पिङको बाटो। अनि स्कुलमा पढ्दाखेरि नाटकहरू गरेको मलाई लाग्छ सम्भवतः म एउटा विटनेस होला तपाईँको फर्स्ट नाटक हेर्ने, जुन तपाईँको त्यो झाँक्री भन्नुभएको थियो होइन, मूर्ख बिरामी भन्ने थियो।
झाँक्री, मूर्ख बिरामी। नाटकको टाइटल त्यो थियो, नाम।
हो, त्यो नाटकदेखि भनौँ न अहिलेसम्मको यात्रामा तपाईँको एउटा स्ट्रगल भनौँ न, त्यो बेलाको समय र अहिलेको समयको अन्तर, त्यसपछि तपाईँले त्यो बेला गरेको काम र अहिले गरिरहनु भएको काम बिचको भिन्नता अथवा फरकहरू कस्तो पाउनु भएको छ, आफूले आफूलाई मतलब अनुभवको रूपमा कसरी सेयर गर्नुहुन्छ यसलाई?
खास गरी अब जतिखेर हामीले नाटक गर्थ्यौँ त्यो रहर थियो भनौँ न, साथीभाइ मिलेर रहरको लागि गरियो। अनि बिस्तारै बिस्तारै त्यो त्यहाँबाट नवजीवन ज्योति क्लब, समाजसेवा क्लब, यस्तै यस्तै क्लबतिर, वडा के नगर जिल्ला यस्तो हुँदै हुँदै आएको नि त म चाहिँ। अनि त्यो हिसाबले चाहिँ सुरु सुरुमा सिक्ने काम अनि सिकाइतिरै बढी केन्द्रित भइयो, गरियो पनि, किनभने त्यति बेला मन लागेको, किनभने एक्टिङै गर्छु भन्ने लाग्यो, अनि त्यतैतिर ढल्कियो। अहिले पेसा नै भयो। यसो हेर्दाखेरि खास गरी समय फरक हो जस्तो लाग्छ, किनभने त्यति बेला जतिखेर हामीले नाटक गर्थ्यौँ मनोरञ्जनको साधन टेलिभिजन आएको थियो भर्खर भर्खर होइन, अनि यही नाटक सांस्कृतिक कार्यक्रमहरू थिए। अहिले ठ्याक्कै अहिले जम्प हान्दाखेरि चाहिँ अहिले 82मा जम्प गर्दा चाहिँ अहिले मनोरञ्जनको साधन धेरै छन् होइन। अनि त्यति बेला चाहिँ मान्छेले चाहेर नचाहेर बेलुकीको समयमा हाम्रै नाटक हेर्नु पर्थ्यो, त्यही टेलिभिजन हेर्नु पर्थ्यो। अहिले मान्छेसँग अप्सन छ, उसले जे पनि हेर्न पर्यो।
धेरै अप्सन छ।
मान्छे 15 सेकेन्डको रिल पनि हेर्ने धैर्यता छैन। मेन भन्न खोजेको कुरा मैले के हो भनेदेखि समय फरक छ, तर आफूले मैले मलाई कसरी ढाल्छु, मैले मलाई कसरी अपडेट गर्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र मैले मेरो लक्ष्यका लागि अनि कति समय दिनुपर्ने हुन्छ, कति मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मैले गरेको परिश्रम अनुसारको भनौँ न उद्देश्य अनुसारको कमाइ नहोला होइन। अब त्यो कुरा सबै कुरा मिलाएर आफ्नो क्षेत्र मैले मेरो हिसाबले भन्नुपर्दा चाहिँ आफूलाई मन लागेको क्षेत्र नछोड्नु नै चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मैले मलाई भन्नुपर्दा, अरूको मा नहुन सक्छ। त्यही हिसाबले मेरो पनि यतै यतै गयो जस्तो लाग्छ। अब मान्छेको फरक फरक, अनि कहिलेकाहीँ भनौँ न कहिलेकाहीँ म यो क्षेत्र छोडिदिउँ अथवा यस्तो भन्ने चाहिँ मलाई कहिले पनि आएन। बिचमा मैले के गरेँ, त्यो बिचमा चाहिँ आएको थियो त्यो कुरा। किन आएको थियो भने जतिखेर म नाचघरमा एक वर्षको वर्क त्यो एक्टिङ सिकिसकेका थिएँ, त्यसपछि सडक नाटकहरू नि कम कम भएको थियो कि त्यति बेला। अनि कम कम भएपछि प्लान नेपाल भन्ने मकवानपुरतिर खुब थियो। प्लान नेपालले मलाई बाह्र पर्सा रौतहटको लागि त्यो पनि सडक नाटकको ट्रेनर बनाउने जब दियो, त्यो पनि राम्रो स्यालेरी। लु त भनेर गएँ म। लगभग एक महिना कलैया बसियो, एक महिना रौतहट बसियो, सिमरा भवानीपुर भन्ने ठाउँमा बसेर जान्थे सबैतिर। अनि त्यो 2 महिना बस्दै मलाई फेरि पैसा त टन्न थियो, मनले मानेन, फेरि ब्याक टु म काठमाडौँ आइहालेँ 2 महिनापछि।
अनि त्यो भएर थाहा छैन, मेरो मनलाई मस्तिष्कलाई यही काम लागेको रहेछ, यतैतिर लागिराखेको छ।
जस्तो तपाईँ स्कुलमा सुरु सुरुको नाटक, त्यो सुरुकै नाटक भनौँ न, मलाई अहिलेसम्म पनि त्यो याद छ कि त्यो बेला हामीले देख्दाखेरि भयङ्कर गरेको भनौँ न, भयङ्कर लागेको, यस्तो चाहिँ अगाडि नदेखेको नाटक त्यो बेला पनि अलि अन्त अन्त हुन्थ्यो नि त, भयङ्कर गरेको यस्तो खालको क्यारेक्टर त्यो बेलाको भनौँ न क्यारेक्टर अब्जर्भ गरेर गर्नुभएको थियो होला अथवा के गरेर काहीँ त्यस्तो बेला काहीँ त्यो बेला सिकेर त होइन होला, कहाँबाट चाहिँ इन्फ्लुएन्स हुनुभएको थियो र त्यत्तिको गर्ने आर्ट अथवा त्यत्तिको पर्फर्म गर्ने सिकाइ चाहिँ तपाईँलाई कहीँबाट थियो सर?
हजुर हजुर, होइन, सिकाइ थिएन, त्यत्तिकै आफू आफै साथीहरू गरौँ भनेर। त्यति बेला कहाँ सिक्ने चान्सै छैन नि।
है।
अनि त्यहाँ कसको त्यो के अरे कसलाई हेर्ने कसलाई अब्जर्भ गर्ने त्यति बेला थिएन। एउटा फुरीको लेख्न पनि मैले लेखेको थिएँ त्यो नाटक लेखियो, अनि कोही यो भन यो भन यो भन भनेर। त्यो चाहिँ भएको के भनेदेखि मेरै दाईहरू, हाम्रै दाईहरू चाहिँ जस्तो बेला बेलामा असारतिर त्यो भुलभुलेमा धान काट्यो नि त, सिधै अहिलेको जस्तो मेसिन थिएन त, अनि धान काट्यो त त्यही गोठमा राख्यो, अनि बेलुकी कुर्न आउने, अनि कुर्न आउँदाखेरि उनीहरूले फिल्मका डायलगहरू भन्थे, के के भन्थे होइन, यस्तो यस्तो कुरा गर्दाखेरि त्यो फुरेर भन्ने कि के भन्ने त्यही सुनेर त्यही कुराले तयार गरियो।
सुनेर देखेकै भरमा है। त्यो बेलादेखि अब त्यहाँबाट तपाईँ नाचघर, त्यसपछि नाचघर हुँदै गुरुकुल, होइन? गुरुकुलमा त दाइलाई मैले भेटेर कतिचोटि नाटक हेरेँ होइन, कतिचोटि सित्तै पनि हेरेको छु मैले होइन। अब त्यहाँसम्म आइपुग्दाखेरि सिकाइ चाहिँ के रहेछ जिन्दगीमा नाटकको अथवा अभिनयको सिकाइ नि हजुर? तपाईँ नाचघरमा पनि ट्रेनिङ पनि लिनुभयो होइन, त्यसपछि फेरि गुरुकुल आउनुभयो, त्यहाँ पनि सिक्नुभयो होइन, सिकिसके पश्चातको अभिनय के रहेछ भन्ने लाग्यो त्यस्तो?
यो सुरुमा म उतै वंशगोपालबाटै जोड्दा सुरुमा वंशगोपालमा गर्दाखेरि गरिसकेपछि एक हप्ता जस्तो ठ्याक्कै दसैँको बिदाको बेला, बिदाको दिन जमरा राख्ने औँसीको अघिल्लो दिन गरे जस्तो लाग्छ मलाई। त्यो बेला त्यति बेला ओहो मै सुपरस्टार, सुपरस्टार भन्ने अङ्ग्रेजी शब्द त थिएन क्यारे, ल मैले गतिलो काम गरेछु क्या हो भन्ने भयो त्यहाँको अडियन्सले गर्दा।
भन्ने लाग्यो।
पछि फेरि नाचघरमा गइयो, नाचघरपछि अर्को नाटक गरियो, नाचघरमा गरिसकेपछि मैले एकजना यो राष्ट्रिय नाटक महोत्सवमा उत्कृष्ट अभिनेताको अवार्ड पाएँ बारुद शताब्दी भन्नेबाट। है तेरी मैले त फाँड्दैछु क्या हो है म जस्तो भन्ने लाग्यो। अनि पछि यसो गर्दै जाँदा अरूको हेर्दै जाँदा त म त के पनि रहन्छु जस्तो लाग्यो। पछि फेरि गुरुकुल आउँदा 3-4वटा नाटक गर्दा वा भन्ने भयो, विदेशीहरूसँग गरियो, टन्नै ट्रेनरहरू इन्डिया, नर्वे, डेनमार्क, फिलिपिन्स, लगभग लगभग धेरै देशबाट ट्रेनरहरू शिक्षकहरू आए, उनीहरूसँग सिकियो, नाटकहरू गरियो, ल गति नै गरियो जस्तो लाग्थ्यो। पछि यसो हेऱ्यो के पनि होइन रहेछ, यो चाहिँ सिक्ने क्रम रहेछ, यो सिक्ने क्रम नसकिने रहेछ। मैले पोहोर एउटा खेल भन्ने मुभी गर्दाखेरि मैले के कुरा थाहा पाएँ भनेदेखि कति काम गरियो त्यो एकजना भाइ अनुराग प्रधान भन्ने दार्जिलिङको भाइ डिरेक्टर, उसले चाहिँ धेरै हिन्दी फिल्ममा एसोसिएट डाइरेक्टर, मुख्य सहायक निर्देशक भएर धेरै काम गरिरहेको छ। उसँग काम गर्दा थुक्क म त केही नै होइन जस्तो गरेँ लाग्यो भनौँ न। यो चाहिँ सिकाइ हो खासमा, किनभने टेक्निकल हिसाबले धेरै कुरा थाहा होला, तर पनि अनुभूतिका हिसाबले निरसा सरले एउटा कुरा भन्नुहुन्थ्यो कि उहाँले के भन्नुहुन्थ्यो भने हामी बेला बेलामा जाँदा, तर धरानमा जाँदा चाहिँ उहाँले के भन्नुहुन्छ, भोलाजी मलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो एक्टिङै नगरौँ जस्तो लाग्छ भनेर। मैले किन सर भनेको, उहाँले गएर एक्टिङ गर्नुहुन्छ, डिरेक्टरहरू त जुनियर जुनियर हुनुहुन्छ नि त, अनि जस्तो गरे नि ए त दादा दामी गर्नुभयो दामी गर्नुभयो भन्ने, अनि आफूलाई गर्न मन लाग्दा पनि दिँदैनन्, त्यो भएर नगरौँ जस्तो लाग्यो भन्नुहुन्थ्यो। भनिसकेपछि उहाँलाई त अझै अझै केही सिक्न बाँकी छ भन्ने भन्नुहुन्छ भने त हामी त भर्खर बामे सर्दैछौँ भन्छु। त्यो भएर यो सिकाइ हो, सिकाइ कहिले सकिँदैन। त एउटा कुरा चाहिँ के हो भने जो आत्तिन्छ र मात्तिने मान्छे चाहिँ ढिलो चाँडो त्यो ठेगान लगाउँछ समयले जस्तो लाग्छ मलाई। भनेको कति मान्छेहरू हुन्छन् नि है भन्ने त्यो घमण्ड अथवा आत्तियो भने पनि ग्लानी भयो भने पनि त्यो हो, नत्र आफ्नो हिसाबले काम गर्दै जाँदाखेरि सिक्न कति बाँकी छ बाँकी छ। यो त्यहाँ नपुगिन्जेलसम्म, त्यहाँ भनेको यहीँ नजिकै नपुगेसम्म त्यो सिकिरहने नै हो जस्तो लाग्छ।
नजिकै छ अब एकचोटि फेरि मैले त्यो गुरुकुलको प्रसङ्गलाई जोड्न चाहेँ। दाजुको त्यहाँ चाहिँ यो नाचघर पछाडिको गुरुकुलसँग जोडिने जुन मौका तपाईँले पाउनुभयो, त्यो बेलाको क्षणलाई कसरी सम्झिनुहुन्छ, कसरी त्यहाँ इन्ट्री हुनुभयो होइन, त्यसपछि त्यहाँका बिताएका पलहरू कुन त्यस्तो?
अब गुरुकुल खास गरी नाचघर सिद्धिन साथ चाहिँ होइन, केही समयपछि हो, लगभग 4-5 वर्षपछि हो जस्तो लाग्छ।
धेरै।
त्यहीँ सुनिल सरले पढाउनुहुन्थ्यो अनि बिस्तारै बिस्तारै आरोहणसँग पनि नाटक गर्न थाल्यो, आरोहणले नाटक गर्थ्यो। अनि त्यो हुँदा हुँदै म पछि त्यो जतिखेर प्लानमा जागिर खाने बेला थियो नि, हो त्यो बेला गुरुकुलमा सबभन्दा पछि म आएको भनेको फर्स्ट ब्याचको चाहिँ, अरू लगभग 15 दिन 20 दिन भइसकेपछि आएको। सुरुमा चाहिँ सबैको अडिसन लिइसकेको थिएँ। अनि मसँग फेरि अर्को एकजना रामशरण दुलाल भन्ने हुनुहुन्थ्यो, उहाँ पनि नाचघरमा मसँग 1 वर्ष पढ्नु भएको, अहिले उहाँ हेटौँडामै हुनुहुन्छ। अनि उता थियो। अनि त्यसपछि चाहिँ साथीहरूले ल त भने, अनि त्यसपछि इन्ट्री भएको। अडिसन चाहिँ दिएको थियो पहिला, गुरुकुल खोल्ने भनेको थियो, त्यो पनि जग्गा मिलेको थिएन, कता के मिलेको थिएन, भइहाल्यो। अनि म चाहिँ 1-1.5 महिना ढिला आएको।
गुरुकुलमा कति समय बित्यो दाजु त्यहीँ? त्यो
त्यहीँ बस्ने हिसाबले त 59मा ट्याक्कै सुरु भयो, लगभग 70सम्म बस्यो होला नि, 70-71सम्म। त्यसपछि भूकम्प आएको, जे होस् 70सम्म बस्यो।
भूकम्पसम्म?
भूकम्पभन्दा अलिकति 6-7 महिना अगाडि जस्तोसम्म, होइन 3 महिना अगाडि जस्तो। त्यो बेलासम्म त नाटकै गरिरहेको थियो, अन्तिम नाटक भनेर नि गरिरहेको थियो भने चाहिँ लगभग त्यति वर्ष बसियो त्यहीँ।
सुरुमा गुरुकुलमा अब तपाईँ ट्रेनिङबाट पास आउट हुँदा त्यो प्रोडक्सनहरूमा नि कस्तो कस्तो कामबाट चाहिँ सुरु गर्नुभएको थियो, त्यस्तो केही याद छ दाइ?
मैले चाहिँ पहिला चाहिँ त्यही हो, के रिहर्सल हेर्ने, त्यसपछि काम सिक्ने, खाजा ल्याइदिने, सिधा भन्नुपर्दा मोमो लिन जानु पर्थ्यो बागबजार होइन। अनि त्यसपछि रोलहरू पनि त्यो लट्ठी समाएर त्यो कुमारी नाटकमा सम्झिन्छु ठ्याक्कै मैले नाचघरपछि गरेको नाटक भन्ने त्यो कुमारी अशेष मल्ल सरको सुनिल सरले गरेको डायलग, त्यो चाहिँ पालेवाला क्या, एउटा पनि डायलग नै तर उभिएको उभिए, त्यस्तैबाट सुरु त हो। 3टा नाटकपछि डायलग बोल्न पाएको, नाटक 3टा पछि बल्ल डायलग सुरु भएको।
भने प्यासेन्स चाहिँ चाहिन्छ होइन?
चाहियो नि।
त्यही बेला यस्तो पनि गर्छन् भनेर हिँड्नुभएको भए तपाईँ यो स्टाइलमा हुनुहुन्थ्यो।
हिँडे
तपाईँलाई कलाकारिता नै अब मेरो पेसा हो भन्ने त्यो फिलिङ चाहिँ कहिलेबाट आयो?
होइन, पेसा भन्ने चाहिँ कहिल्यै लागेन, लाग्न चाहिँ अरू काम गर्न मन चाहिँ लागेन, तर मैले इमान्दारी कति मान्छे पत्याउँदैनन्, मैले कलाकारिता बाहेक केही पनि गरेको छैन।
अहिले पनि छैन र?
त्यो बिचमा प्लान नेपालको 2 महिनाको तलब खाएको छु, त्यो बाहेक छैन।
सुरुदेखि नै होइन अहिलेसम्म कलाकारितामै हुनुहुन्छ।
लगभग छैन। तर सुरुमा त हेटौँडादेखि नै कमाउँथेँ, तर एउटा कुरा चाहिँ हो, मैले हेटौँडादेखि नै त्यो स्कुल जब सिद्धियो, स्कुलको नाटकपछि किस्न जात्रामा जब मैले नाटक देखाएँ त्यसपछि हेटौँडाबाट पनि आउँथेँ नि त। अनि उज्जवल दाईहरू तरङ्गबाट आइसकेपछि त तरङ्गमा त्यहाँदेखि त एउटा नाटक खेलेको 150।
भने सित्तैमा काम गर्नु पऱ्यो भने थोर बहुत पहिल्यैबाट कमाइन्छ नि, होइन?
पहिल्यैदेखि लियो।
त्यो कलाकारिताबाटै जीवन धान्न चाहिँ दाजु अहिले त अब फ्यामिली साइड सबै यहीँ हुनुहुन्छ होइन?
हजुर।
कतिको गाह्रो सजिलो के छ अनुभव?
त्यही मैले अघि भनेको कुरा नै हो, जस्तो गाह्रो पनि छैन त सजिलो पनि छैन, आफूले कसरी हेर्ने। तर मेरो फ्यामिली चाहिँ जहाँसम्म लाग्छ आनन्दले गइरहेछ जस्तो लाग्छ क्या। होला मैले गाडीमा लिएर हिँड्न सकेको छैन होला, साइनमा लिएर हिँडेको छु होइन, सोल्टीमा गएर खुवाएको छैन होला, लुम्बिनी तन्दुरी अथवा केमा लगेर खुवाएको होला, तर कसरी लाने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या, मेन कुरा चाहिँ। अनि तर अप्ठ्यारो पनि त छैन, किनभने पहिलाभन्दा अहिले त धेरै अवसरहरू छन् नि त, कामहरू कतै न कतै भइरहन्छन्, त्यो कारणले पनि हो जस्तो लाग्छ मलाई।
त्यति बेला जुन कलाकारितामा म लाग्छु भनेर तपाईँ लागिरहनु हुँदाखेरि फ्यामिलीबाट कतिको सपोर्ट अथवा उहाँहरूले हेर्ने दृष्टिकोण के थियो?
हजुर।
अब मैले परिवार मात्रै भनिनँ, दाजुलाई परिवार, त्यसपछि छरछिमेक भनौँ, अब त्यहाँको सोसाइटी नै त्यसले हेर्ने दृष्टिकोण।
होइन, त्यति बेला त राम्रो हिसाबले लिँदै लिँदैन थियो, किनभने पहिला म मकवानपुर कलेज पढ्दा पढ्दै यहाँ आएको हो नि त होइन। अनि पढ्दा पढ्दै यहाँ आइसकेपछि पढ्नै आउँछु भनेर आएको थिएँ। अनि नाचघरमा जब यसले चाहिँ एक्टिङ पढ्न थालेछ भनिसकेपछि त दानापानी नै बन्द भनेको, दानापानी पहिला पहिला हाम्रो ट्रक पनि थियो, ट्रकले ल्याइदिन्थ्यो क्या, चामल ल्याइदिन्थ्यो, घिउ ल्याइदिन्थ्यो। पछि त बन्द भयो, किनभनेदेखि त्यो घर परिवारको मात्रै कुरा थिएन होला, छिमेकीहरू ए अब यो बिग्रियो, यसले काम गरेन। त्यति बेला चाहिँ नाच्ने, गाउने, एक्टिङ गर्ने भनेको चाहिँ समाजको अलि तल्लो स्तरको काम भन्ने थाहा हुन्थ्यो। अब कति मान्छेहरू थिए यो चाहिँ राम्रो काम भन्ने पनि थिए, तर त्यो त्यस्तो खालको सोच थिए। अनि त्यो कारणले गाह्रो भयो। तर पनि अघि मैले जोडे जस्तो तरङ्ग थियो मसँग, उज्जवल दाईहरू हुनुहुन्थ्यो, त्यो कारणले मलाई कतै न कतै सहयोग, आर्थिक सहयोग भइरहन्थ्यो। त्यो भएर चाहिँ मलाई चाहिँ सजिलै भयो भनौँ न।
यो रङ्गकर्मीहरू रङ्गमञ्चलाई एउटा आत्मअभिव्यक्तिको रूपमा लिन्छन् होइन, यो सँगसँगै आत्मअभिव्यक्तिको रूपमा लिएर मात्रै पनि त जीवन अगाडि नचल्ला होइन। यसलाई व्यावसायिक रूपमा ढाल्नको लागि अथवा व्यावसायिकरण गर्नको लागि कलाकारहरूले अथवा रङ्गकर्मीहरूले के गर्नुपर्छ अथवा एक्स्ट्रा केही गर्नुपर्ने त्यस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो चाहिँ अब त्यही त नि, अब कसरी लाने भन्ने कुरा पनि होला, जिन्दगीलाई कसरी लाने भन्ने कुरा पनि होला। अब कहिलेकाहीँ के हुनसक्छ भने कम्पिटिसन धेरै भइसकेपछि काम कम पाउन सकिन्छ भने त अर्को त्यही सँगसँगै जाने केही व्यवसायहरू पनि त गर्न सकियो नि त।
त्यसैमा डिपेन्ड नभएर अरू साइड बाई साइड केही गर्दाखेरि पनि राम्रै कुरा हो भन्ने।
त्यो पनि गर्न सकियो। कति कति चलचित्रकर्मीहरूले गरिरहेछन्, रङ्गकर्मीहरूले गरिरहेछन्, अरू काम पनि गरिरहेछन्, यो पनि गरिरहेछन् भन्ने गरिरहेको। अब मैले चाहिँ सकिनँ भनौँ न, अर्को काम सँगै लान सकिनँ, तर त्यो गर्न चाहिँ सकिन्छ।
अब तपाईँले दाजु धेरै नाटकहरू पनि मैले अहिले बुझेअनुसार 80भन्दा बढी नाटकहरू तपाईँले गरिसक्नु भएको छ, कति डाइरेक्सन गर्नुभएको छ होइन। अब फिल्म पनि त्यही अनुसारले थुप्रै फिल्महरू गरिसक्नु भएको छ। त्यो गरेको आफूले गरेको क्यारेक्टरहरूमध्ये कुन चाहिँ क्यारेक्टर अलिकति सम्झना योग्य अथवा मलाई यो क्यारेक्टर चाहिँ गर्न मजा आएको थियो भन्ने त्यस्तो छ कि?
त्यो अघि मैले भने जस्तै हो क्या, यो सुरुमा चाहिँ मैले गरेँ भन्ने हुन्छ, त्यसपछि चाहे सिनेमाको क्यारेक्टर होस् चाहे नाटकको क्यारेक्टर हो, 1-2 महिनासम्म चाहिँ ओहो भन्ने हुन्छ, त्यसपछि चाहिँ फिस्स हुन्छ भनेको कि अझै भएको रहन्छ भन्ने हुन्छ।
फिस्सा हुन्छ फेरि।
तर आफूले गरेको सबै क्यारेक्टर उस्तै लाग्छ मलाई चाहिँ, यही भन्ने छैन, किनभने चलचित्रको क्यारेक्टर पनि अनि नाटकको क्यारेक्टरहरू पनि धेरै क्यारेक्टरहरू गर्ने बेलामा मजा आउँछ। तर एउटा कुरा चाहिँ के हो भने मलाई एक्टिङ गर्ने बेलामा चाहे रङ्गमञ्चमा होस् चाहे क्यामेरा अगाडि होस्, मलाई चाहिँ मजा आयो भनेदेखि त्यो चाहिँ राम्रो लाग्छ। म गर्ने मान्छेलाई पनि मजा आउनुपर्छ भन्ने मान्यता मेरो हो र त्यो मजा आयो भने चाहिँ राम्रो, मजा आएन भने चाहिँ नराम्रो भन्ने हो।
कहिलेकाहीँ के हुन्छ भने हामीले फिल्महरू नाटकहरू हेरिरहँदाखेरि यो क्यारेक्टर चाहिँ मैले गर्नु पाए हुन्थ्यो अथवा मैले गर्नु पाएको भए भन्ने किसिमको एउटा लोभ जाग्छ नि, त्यस्तो किसिमको कुनै क्यारेक्टरले लोभ्याएको छ?
जाग्छ धेरै। यो एउटा मात्रै होइन, नाटक हेर्न विशेष गरी मलाई चाहिँ सिनेमाभन्दा पनि नाटक हेर्न गयो भने हुन्छ, मलाई मात्रै होइन धेरैलाई हुन्छ भन्छन् साथीभाइहरूले नि। नाटक हेर्न गए चाहिँ यो ठाउँमा चाहिँ म भइदिए भए भन्ने चाहिँ हुन्छ। त धेरै छन्।
दाइको नाटक पछाडि चलचित्रमा अलिकति पछि केही वर्ष, धेरै वर्ष पछाडि होला चलचित्रमा फेरि
चलचित्रमा त मैले 2012देखि, बिचमा 2008मा एउटा गरेँ, त्यसपछि खास फिल्म त नखेल्ने भनेरै बस्या हो।
2012बाट भनौँ न होइन।
अब यो गइयो भनौँ न।
त्यो फिल्मको 2008कै कुरा गरौँ, फर्स्टमा तपाईँलाई सुटमा जाँदाखेरिको केही ठ्याक्कै ट्र्याक भनौँ न, अब नाटकबाट एउटा फिल्मको सुटिङमा जाँदाखेरिको त्यो अनुभव सम्झना छ दाजुलाई के?
सम्झना छ। म त्यति बेला रहरले गएको होइन, मलाई त जबरजस्ती लगिएको हो नि त।
त्यस्तो है।
म खेल्दिनँ भन्दा भन्दै जबरजस्ती साथीभाइले उठाएर लिएर गएको हो। अब गएपछि खेलियो त्यो आफ्नो ठाउँमा छ, तर मन लागेर चाहिँ पछि गरेको भने मैले झुम्की भन्ने मुभी हो, त्यहाँदेखि यता भनौँ न नेपाली फिल्महरू गर्न थालेँ। नत्र त पहिला त साथीहरूले होइन म खेल्दिनँ भन्ने भन्दै लगेको हो नि त।
अब दाजुले त अब एउटा बलिउडको फिल्म पनि गर्नुभएको छ, अब त्यहाँको र यहाँको काम गर्ने स्टाइल त्यो कल्चर एउटा भनौँ न कम्पेयर गर्दाखेरि कस्तो पाउनुहुन्छ? अनि फेरि नेपालले त्यो स्ट्यान्डर्डमा अथवा भनौँ न त्यही स्ट्यान्डर्ड पनि नभनौँ, हामीले अलिकति इम्प्रुभ गर्न पर्ने कुराहरू केही देख्नु भएको छ हाम्रो फिल्म क्षेत्रमा?
होइन, त्यही मैले भन्न खोजेको के हो भने बजेटका हिसाबले उता र यताको फरक छ होइन। अब टेक्निकल हिसाबले पनि लगभग टेक्निकल हिसाबले त उस्तै उस्तै छ होइन। अनि एक्टरको हिसाबले यहाँ पनि
101।
101 छन् होइन। मेन कुरा चाहिँ कामप्रतिको इमान्दारिता चाहिँ यहाँ अलि कम हो कि जस्तो लाग्छ, नत्र बाँकी त उस्तै हो जस्तो लाग्छ मलाई।
त मेरो आफ्नो हेराइ नै दाजु दृष्टिकोणबाट बलिउडको फिल्म अथवा ठुलो बजेटको फिल्म भनौँ न, उनीहरूको फिल्मको त्यो क्वालिटी र हाम्रो फिल्मको क्वालिटी हेर्दाखेरि त्यो कम्पेयर गर्दा, टेक्निकल रूपमा कम्पेयर गर्दा कहिलेकाहीँ अब सबैको त म भन्दिनँ होइन, अब धेरै जसो फिल्महरूको चाहिँ नि खसेको पाउँछु कि म, मतलब हाम्रो त्यो लेभलको हुँदैन भन्ने नै छ।
त्यो आर्थिक कारणै हो नि, अरू होइन, किनभने त्यही कारणले हामीले भनौँ न हामीले उस्तै पऱ्यो ल एकदम गाउँमा गर्दैछौँ भने राम्रो सिङ साउन्ड त पाउन गाह्रो छ होइन, त्यही खालको पे गर्नुपर्ने हुन्छ, गाह्रो छ। क्यामेरा त्यही अनुसारको हुन्छ, टेक्निक कहाँ उता 200-300 क्राउड हुन्छ, हाम्रो यहाँ 50जना क्राउडलाई मुस्किल मुस्किल पर्छ होइन। उनीहरूको सेड्युल बाई सेड्युल सुटिङ हुन्छ, हाम्रो यहाँ 30 दिनमै सकेसम्म सिद्धाउन पर्ने हुन्छ। त्यो कारणले पनि त्यो हुनसक्छ। तर यहाँ जुन बजेटमा जस्तो क्वालिटी आएको छ नि त्यो चाहिँ फेरि इन्डियाभन्दा त्यो बजेटमा चाहिँ धेरै राम्रो मान्छु म।
ए, त्यसरी कम्पेयर गर्नु पऱ्यो, बजेट पनि हेर्नु पऱ्यो, टाइम हेर्नु पऱ्यो, हामीले हाम्रोमा त्यो अभाइलेबल हुने चाहिँ भनौँ न अब त्यो सबै चिजहरू हेर्नु त्यसले गर्दाखेरि त माथि छ नि, अगाडि छैन।
हेर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त। सबै हेर्नु पऱ्यो नि त।
तपाईँले आफैले दर्शक भएर हेरेको मुभी भनौँ न, आफू दर्शक भएर हेर्दाखेरिको फिल्म र आफैले गरेको फिल्म त्यो दुइटा भन्नु पऱ्यो भने मलाई यो चाहिँ राम्रो लाग्यो अथवा मैले गरेको मध्ये यो चाहिँ मैले राम्रो काम गरेँ जस्तो लाग्यो भन्ने त्यस्तो कुन छ दाजु?
त्यस्तो छैन, म कोसिस गरिरहेको छु, मैले वा गरेँ भन्ने त मलाई छैन खास गरी।
अरूको फिल्महरू चाहिँ यो फिल्म चाहिँ
होइन, त्यस्तो पनि धेरै धेरै मुभीहरू छन्, किनभने कामका हिसाबले एक्टिङ, साथीहरूले गरेको एक्टिङको डाइरेक्सनको हिसाबले धेरै मुभी एउटा मात्रै नभनौँ होला, धेरै छन्। अनि धेरै फिल्म मन नपरेका पनि छन्, त्यो पनि नभनौँ होला, तर छन चाहिँ धेरै छन्।
धेरै छन् है। हिजोआज चाहिँ दाजु अब यो फिल्मभन्दा बढी नाटकतिर नै व्यस्त हो त्यसो?
होइन नि, म नाटक चाहिँ कम मैले के अरे कहिले गरेको थियो
नाटक चाहिँ कम हो। भनेको 2-3 वर्षै भयो।
2 वर्ष भयो, 2 वर्ष भयो
वर्षै भयो। चलचित्र क्षेत्रमै यतातिर चाहिँ बिजी हुनुहुन्छ है ब्याक टु ब्याकै भन्नु मिल्छ त कुनै अपकमिङ प्रोजेक्ट के आउँदैछ?
बढी चाहिँ। होइन, एग्रिमेन्ट गरेको चाहिँ लगभग 3टा मुभी छ।
हजुर।
अनि 3टा मुभीमा अब कुन चाहिँ सुट पहिला हुन्छ भन्ने चाहिँ छ, नत्र अब 3टा मुभी लगभग लगभग सिनेमाहरू त गरिरहेको छु, काम पनि आइरहेछ, गरी पनि रहेको छु।
काम गर्दाखेरि कुनमा सन्तुष्ट लाग्छ, मतलब थिएटर र फिल्ममा?
मैले अघि नै भने त, पहिलो जसले जहाँसुकै भने पहिलो सन्तुष्टि भनेको नाटक त हो, जहिले पनि भन्छु म। नाटकमा जति सन्तुष्टि होला, पैसा कम होला, तर एज अ म जसरी हुर्केँ, मेरो हुर्काइ नाटकबाटै भयो नि त, चाहे त्यो वंशगोपाल स्कुलमा तन्दाको पर्दै किन नहोस्, तर मञ्च त मञ्च हो नि त। त्यहाँदेखि रङ्गमञ्च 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 हुँदा त्यो नाटकको छुट्टै मोह छ क्या, आनन्दको हिसाबले। यो अर्थमा फेरि फिल्म चाहिँ नराम्रो भन्न खोजे होइन, फिल्मको पनि छुट्टै छ नि त होइन, अलग अलग छ तर नाटकको भन्दा यता जिन्दगी धान्न चाहिँ पैसामा के अरे पैसाको हिसाबले चाहिँ सिनेमा अझै राम्रो हो भन्छु म चाहिँ।
अलग अलग अनुभव। नाटक र फिल्ममा चाहिँ हजुर एक्टिङको हिसाबले एक्टिङ त एक्टिङै गर्ने हो होइन, तैपनि अब नाटक गर्दा अघि पनि मैले अघिको कुरालाई मैले जोड्न चाहेको, त्यो स्टेजमा यस्तो फिल हुन्छ कि अब अडियन्स फर्स्ट रोको अडियन्ससँग त सास फेरेको पनि सुनिन्छ होइन, त्यो कनेक्सन भनौँ न एउटा। तर फिल्ममा चाहिँ अब तपाईँ क्यामेरासँग मौन रूपमा अब्जेक्टसँग अथवा चाहिँ कुनै को एक्टरसँग गर्नुपर्ने एउटा रियाक्सन भयो होइन, यो बिचको भिन्नतालाई चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ?
खास गरी सिनेमा र नाटकको कुरा गर्दा पहिलो कुरा हामीले के बुझ्नु पऱ्यो भने माध्यम फरक हो। दुइटै अभिव्यक्तिको माध्यम भए पनि एउटा चाहिँ मेसिनको माध्यम भयो, अर्को मान्छेको माध्यम भयो, भनेको एक्टरको माध्यम भयो नि त। अनि फिल गर्ने कुरा चाहिँ उही हो। तर यो म सिनेमाको पनि वर्कसप गराइरहेको हुँदाखेरि आजकल धेरै पर्ने कुराहरू चाहिँ के हो भनेदेखि, जस्तो हामीले नाटकमा रङ्गमञ्चमा जसरी अभिनय गर्नुपर्छ चलचित्रमा अभिनय गर्नु पर्दैन, त्यति लाउड गर्नु पर्दैन। सास फेर्नु छ भने पनि अलि बिस्तारै फेरे पनि सुनिन्छ, मसिनै हिसाबले डायलग बोल्यो भने पनि सुनिन्छ।
त्यो कुरा चाहिँ हो, नत्र फिल गर्ने कुरा त उयो हो, टेक्निकल हिसाबले चाहिँ फरक हो जस्तो लाग्छ। होला त्यहाँ क्यामेरा होला, निर्जीव चिजहरू होला, तर निर्जीव चिजलाई पनि त मानेर गर्नु पर्यो नि त।
अब पर्फर्मेन्स सकिसकेपछिको रियाक्सन छ नि, अब नाटकको तुरुन्तको तुरुन्तै फिडब्याक पाइन्छ होइन, त्यो अनुभव र पछि फेरि तपाईँको फिल्ममा आफ्टर रिलिजिङ होइन, रिलिज पछाडिको मान्छेको प्रेजिङ अथवा कुनैको कुनै क्यारेक्टरको अथवा तपाईँ पर्फर्मेन्सको त्यो अनुभव दुइटैको अलग अलग त्यस्तो मतलब भनौँ न एकदमै एक्स्ट्रा कुनै नाटक अथवा फिल्मबाट पाएको तपाईँलाई अनुभव?
हजुर, होइन, हुन्छ। त्यो त नाटकमा अब तत्काल नाटक सिद्धिन्छ, अडियन्सले भेट्छन्, राम्रो नराम्रो दुवै भनिहाल्छन्। सिनेमाको लागि 6 महिना, 3 महिना, 1 वर्ष लाग्न सक्ला, तर पनि त्यहाँ हुने टेक्निसियनहरू त तत्काल हुन्छन् नि त। लगभग लगभग मलाई पछिल्लो समय चाहिँ के लाग्न थाल्यो भने डिरेक्टरले हेरिरहेको हुन्छ त्यही, अनि अरू टेक्निसियनहरूले हेरिरहेको हुन्छ, उस्तै उस्तै लाग्न थाल्यो अब चाहिँ क्या। होला अडियन्स, तिनीहरू चाहिँ अडियन्स होइन र तिनीहरू पनि त अडियन्स हो नि त भन्दाखेरि चाहिँ हामी त्यो भन्दो रहेछौँ। पछिल्लो समय मैले फिल गरेको चाहिँ त्यो फिडब्याकको हिसाबले चाहिँ उही हो जस्तो लाग्यो क्या।
त सेटमा त्यत्तिकै मान्छे
सेटमा त्यत्तिका मान्छेहरू हुन्छन्, उनीहरूलाई लागिरहेको हुन्छ। जस्तो एउटा कुरा चाहिँ के फरक हुँदो रहेछ भने जस्तो नाटक र उसमा यो कलाकारहरूले थाहा छैन, मैले चाहिँ अनुभव गरेको कुरा र अरू साथीलाई पढ्दा नि अनुभव गरेको कुरा, त्यो मान्छे म मानौँ न के अरे एउटा नचिनेको मान्छे एक्टिङ गर्ने भनेर आयो, एउटा कुनै क्यारेक्टर गर्ने भनेर सिनेमाको सेटमा आयो, आउँदाखेरि त्यहाँ चाहिँ त्यसलाई त्यो नयाँ मान्छे हो भने एउटा स्पट बोयबाट सुरु हुन्छ होला त्यसलाई गर्ने व्यवहार, स्पट बोय, चिफ एडी, एडी, अरू डिपार्ट, क्यामेरा इधर उधरले गर्ने व्यवहार चाहिँ पहिला त्यस्तै भयो भने, तर क्यामेरा अगाडि आइसकेपछि त्यसले के कुरा ठ्याक्कै आफ्नो क्यारेक्टरमा त्यसले साँच्चै ए यो तोर्पे, विशेष गरी यो त कस्तो तोर्पे रहेछ भनेर सोचिरहेको थियो, तर त्यसले आएर त्यहाँ झकास गरिदियो भने 2 मिनटमा त्यहाँ हरेकले गर्ने व्यवहार फरक पर्दो रहेछ। हे सुरुमा आएर हे केटा हो भनौँ, कोही हुन्छ नि त केटा हो भन्यो, यहाँ उहाँ गऱ्यो, सबले हजुर सर हजुर सर हजुर सर भन्यो, फेरि त्यसले तोर्पे पर्फर्मेन्स गर्यो भने त्यसलाई गर्ने व्यवहार फरक हुँदो रहेछ। यो कुरो चाहिँ मैले एकदम धेरै सिनेमा, हुन त धेरै सिनेमा त गरेँ होइन, 52वटा जति गरेँ होइन, अनि अनुभव चाहिँ त्यो चाहिँ गरेको छु मैले कि त्यो चाहिँ यो एक्टरको लागि एकदम च्यालेन्ज चाहिँ मैले त्यहाँ देखेँ सिनेमामा।
हरेक सर्टमा थाहा पाउनु पर्ने रहेछ होइन त्यसो भए?
एकदम थाहा पाउनुपर्छ। अनि त्यो त्यसपछि त्यो स्पोर्ट बोयले त्यो मान्छेलाई कस्तो बिहेभ गर्छ थाहा हुन्छ, मैले राम्रो गरेको छु कि नराम्रो गरेको छु। यदि त्यस्तै गर्यो सबैले टाउको दुखायो भने त्यो स्पोर्ट बोयले 4 चोटि चियाभन्दा पनि ल्याउनेवाला छैन।
व्यवहारै चेन्ज
व्यवहार त्यो चाहिँ हो।
अब यो कलाकारहरूको मन चाहिँ एकदमै संवेदनशील हुन्छ भन्छन् नि होइन, अब थाहा छैन मलाई अब सबै कलाकारहरू कस्ता हुन्छन्, तर विशेष गरी यो सुनिन्छ भने यो अनि व्यस्त एउटा कलाकारिताको जर्नीमा आफूले आफूलाई भनौँ न आफ्नो मनलाई शान्त राख्नको लागि अथवा स्थिर राख्नको लागि त्यस्तो केही गर्नुहुन्छ?
मलाई चाहिँ जति नै तनाव भयो भने एकजना साथीले चाहिँ खुब हेल्प गरिरहन्छ, त्यो भनेको म्युजिक। म चाहिँ जस्तै तनाव होस् जे होस् मलाई चाहिँ म्युजिक आधा घन्टा जति 1 घन्टा जति, त्यो पनि थाहा छैन, म चाहिँ त्यस्तै सानोमा सुनेर हो कि 90s गीतहरू त्यस्तो त्यस्तो गीतहरू म्युजिकहरू, अनि केही भएन भने त्यो बुद्धको छ नि भजनहरू त्यस्तै त्यो सुन्दाखेरि एकैछिनमा त्यो चेन्ज भइहाल्छु म चाहिँ।
ए, म्युजिकले हिल गर्ने
एकदम म्युजिकले एकदम तत्काल। अनि म कहिलेकाहीँ म्युजिक सुन्दा सुन्दै नि त्यो त्यत्तिकै त्यो हुन्छ नि फिलमा, त्यो गीतको फिल्ममा गयो भने आफै रुन्छु। विशेष गरी म चाहिँ घरमा खाना बनाउनु पऱ्यो भने मेरो ससुराको छोरीलाई बनाउनु लाउँदिनँ। लगभग लगभग म घरमा छु भने हरेक दिन म छु भने मै बनाउँछु, उसलाई चान्सै दिन्न त्यता पकाउनलाई होइन। अनि म चाहिँ खाना बनाउँदा नि म्युजिक सुनेर आनन्दले के, मलाई चाहिँ त्यही मेरो लागि थेरापी हो जस्तो लाग्छ म्युजिक चाहिँ मेरो लागि।
एक्स्ट्रा कुनै त्यस्तो मेडिटेसन नै
होइन, त्यस्तो छैन। पहिला पहिला चाहिँ गरिन्थ्यो बिहान उठेर भनेको, अहिले मेडिटेसन त गरिँदैन। त्यस्तो भयो भने चाहिँ म चाहिँ गीतै हो हरेक उसमा।
अब अहिले यो पछिल्लो समयमा छ नि दाजु, नेपालीका हाम्रै एक्टरहरूको कुरा गर्दाखेरि पनि कति अब फिल्महरूमा अथवा प्लेमै पनि एउटा कुनै क्यारेक्टर गऱ्यो भने एकदमै लामो रिसर्च गर्ने, अब्जर्भेसन गर्ने, अनि क्यारेक्टर बिल्डिङमा जाने, त्यसपछि सकिसके पछाडि कति चाहिँ के भन्छन् भने म त त्यो क्यारेक्टरबाट उत्रिनै सकिनँ, गाह्रो भयो भन्ने किसिमको सुनिन्छ नि। त्यो तपाईँको लाइफमा त्यस्तो केही भएको छ त कुनै बेला?
त्यस्तो लाइफमा भन्दा एउटा नाटक हुँदा चाहिँ मलाई अनुभव छ, एउटा नाटक हुँदा चाहिँ ताराबाजी लैलै भन्ने नाटक गर्दा चाहिँ मलाई 6-7 दिनसम्म त्यो हुन्छ नि, 2 घन्टा 3 घन्टासम्म पनि त्यही फिल्डमा क्या। अनि त्यो किन थियो फेरि भनेदेखि ठ्याक्कै मैले त्यो ताराबाजी लैलै ठ्याक्कै वंशगोपाल आउँथ्यो क्या दिमागमा, किनभने म त्यही वंशगोपालमै पढियो। अनि त्यही कुरा जोड्दाखेरि चाहिँ त्यो कुराहरू, त्यही खोलाहरू त्यो आउने भएर अनि त्यति बेला फेरि हेटौँडा छोडेको पनि धेरै वर्ष भएको थिएन नि त, 5-6 वर्ष भइरहेको थियो। अनि संयोग त्यति बेला फेरि आमा बिरामी हुनुहुन्थ्यो कि, मेरो आमा एकदम बिरामी हुनुहुन्थ्यो। अनि त्यो कुराले गर्दा पनि त्यति बेला चाहिँ हुन्थ्यो, नत्र कहिलेकाहीँ क्यारेक्टरहरू आउन एकछिन आउँछन्, तर पछि पछि चाहिँ के थाहा पाइयो पनि के बुझियो पनि भने त्यो चिज चाहिँ गऱ्यो सिद्धियो, फेरि चाहिने बेलामा लिने, स्विच अन स्विच अफ चाहिँ हुनुपर्छ भन्ने लाग्यो। त्यो भएर छैन। पहिला पहिला नबुझ्दा चाहिँ त्यही एउटा नाटकमा चाहिँ भएको थियो। अनि त्यही नाटकमा चाहिँ मोर्टन क्रोगले जब भन्नुभयो यो चाहिँ यस्तो यस्तो हुन्छ, कहिलेकाहीँ हुन्छ, तर पनि जसरी सोच्यो त्यसरी हुन्छ भनिसकेपछि चाहिँ त्यो क्यारेक्टरले हान्यो भनेर मैले यहाँ कहाँ पुरा किलरको रोल गरिरहेको छु, अब घरमा गएर बुढीलाई मैले अनि
त्यही क्यारेक्टरमा बस्यो भने त होइन, भने यो मेथड एक्टिङ भन्ने सुनिन्छ नि अहिले, मतलब गरेको पनि कति एक्टरहरूले अघिको कुरालाई मैले जोडेको, त्यसरी गर्ने एक्टिङ र एउटा नर्मल तुरुन्तै तपाईँले भन्नुभएको जस्तो स्विच अन स्विच अफ, त्यो दुइटा बिचको फरक के हुन्छ र पर्फर्मेन्समा कस्तो किसिमको असर पर्छ र जस्तो के लाग्छ हजुरको विचारमा?
बस्यो भने त अनि सुनिन्छ। होइन, पर्फर्मेन्स पहिलो कुरा चाहिँ म के भन्छु भने हाम्रो नेपालमा त्यो अब कमै मान्छे मात्रै होलान् कि म अब रिक्सा ड्राइभर बन्नुपर्ने छ भनेदेखि रिक्सा चलाउनु छ भने मैले एक वर्षदेखि रिक्सा चलाएर अब त्यो सबै त्यसकोमा बस्नलाई नेपालमा चाहिँ कसै कसैलाई होला, त्यो सम्भव छैन। नम्बर एक कुरा। नम्बर दुई कुरा मैले भन्न खोजेको चाहिँ अब मेथड एक्टिङ भनेर होइन, एक्टिङको तरिका जान्नु पऱ्यो। मेथड एक्टिङ भनेर सबै कुरा त्यही हिसाबले गर्ने हो भने त न त किलर गर्नु पऱ्यो, 10जना मार्ने रोल छ भने मैले 10जना मार्नै पऱ्यो, त्यो त सम्भावना हुँदैन नि त होइन। यो हामीले पछिल्लो समय सुन्दै गरेको चाहिँ त्यो मेथड एक्टिङमा भर पर्ने मान्छेहरूले कतिले सुसाइड गरेको, विशेष गरी हलिउडतिर सुसाइड गरेको सुनिन्छ। यही कुराले होला कि वितृष्णा जनाएर भएर। तर नेपालमा त्यो सम्भावना अब थाहा छ, पछि पछि होला, थाहा छैन अहिले, तर त्यो सम्भावना पनि छैन। मेरो हिसाबले चाहिँ त्योभन्दा चाहिँ स्विच अन स्विच अफै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो कलाकारहरूले छैन कलाकार भइरहँदा तपाईँलाई अभिनयले गर्दाखेरि मनोवैज्ञानिक रूपमा कतिको स्ट्रङ बनायो जस्तो लाग्छ र कहिलेकाहीँ अझ झन् मनोवैज्ञानिक रूपले स्ट्रङ होइन कि संवेदनशील बनायो कि भन्ने जस्तो लाग्छ, के लाग्छ?
होइन, दुवै कुरा यो चाहिँ परिस्थिति हेरेर हुने कुरा हो जस्तो लाग्छ। कति ठाउँमा स्ट्रङ पनि बन्नुपर्ने हुन्छ, कति ठाउँमा स्ट्रङ बन्दा बन्दै संवेदनशील पनि भइन्छ होइन। तर मैले भन्ने कुरा चाहिँ के हो भनेदेखि चाहे त्यो कलाकार होस्, डाक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, सबभन्दा पहिला चाहिँ मान्छे हो। तर मान्छे चाहिँ बन्नु पर्यो जस्तो लाग्छ। मान्छेभित्र सुख दुःख फरक फरक अनुभूति पनि हुन्छन्, कहिलेकाहीँ स्ट्रङ हुनु पनि पर्ने हुनसक्छ, तर पहिलो कुरा चाहिँ हामी मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अर्को कुरो मैले एउटा पारिवारिक रूपमा जोडेँ।
हजुर।
यो 3-4 वर्ष अगाडि होला बोक्सीको घर जुन रिलिज भयो नि, त्यसमा कतिले थाहा नहुन सक्छ, सुपला सापकोटा तपाईँकै छोरीले जुन त्यहाँ चाहिँ अभिनय गर्नुभयो, सबैले एप्रिसिएट पनि गरे, हामीले पनि हाम्रो कामको हेऱ्यौँ नानुको काम।
हजुर।
अब त्यो सबैबाट प्रशंसा पाइरहँदाखेरि आफ्नै परिवारबाट आफ्नै छोरीले गरेको कामको प्रशंसा भइरहँदाखेरि कस्तो खालको त्यो भनौँ न तत्काल चाहिँ कस्तो फिल भयो?
होइन, त्यही त नि, तत्काल म बाउ म कलाकार भन्दा नि बाउ हो नि त। अनि बाउ आमा भएको हिसाबले हामीलाई चाहिँ आफ्नो बच्चाले खेलेको काम राम्रो लागिहाल्छ। अब फेरि म भोला कलाकार भएर हेर्दा चाहिँ म जुन क्षेत्रमा काम गरिरहेको छु सकेसम्म मेरो क्षेत्रमा चाहिँ नआओस् भन्ने चाहना हुँदा हुँदै पनि अब उसलाई मन लागेर आयो भने ठिकै छ भन्ने त हो।
त्यस्तो चाहिँ किन दाजु, आफ्नै पेसामा नआओस् भन्नु कुनै त्यस्तो
होइन, एउटा कुरा के हुन्छ भने सबैलाई के लाग्छ भने आफूभन्दा राम्रो होस्, किनभने म कलाकारिता लागेर म एकदम फेरि मलाई ग्लानी पनि छैन, तर मैले त्यस्तो भनौँ न जति, किनभने अहिले अझै म स्ट्रगल गर्दैछु नि त, लगभग 50 सालले अहिले कति वर्ष भयो?
32।
32 वर्ष भयो म स्ट्रगल गर्दैछु नि त। अब छोरीले फेरि 32 वर्षसम्म स्ट्रगल गर्नु पऱ्यो भने त त्यो स्ट्रगल गर्नु नपरोस् भन्ने हिसाबले हो, अरू हिसाबले होइन। किनभने मान्छे हिजो बाले त्यहीँ हात्तीलेटमा भनौँ न धान रोपेर गहुँ रोपेर मिहिनेत गर्नुहुन्थ्यो। अब म अहिले काठमाडौँ छु, म हेटौँडाबाट काठमाडौँ आएँ, मेरो छोरी फेरि हेटौँडा काठमाडौँबाट अमेरिका जाने भयो, यो त्यो त चलिरहन्छ। तर सबै बाउ आमाको चाहिँ के हुन्छ भने छोरीले अझै मभन्दा छोराछोरीले चाहिँ सुख पाओस् भन्ने हिसाबले हो जस्तो लाग्छ।
भनेको आफ्नो अनुभव यो सङ्घर्षमय रह्यो, आफ्नो जीवन योभन्दा राम्रो रहोस् भन्ने नै
रहोस् भन्ने अझै बेटर होस्। अब म जति दुःख गर्न परोस् सिधै भन्नुपर्दा।
तर अब नहोला नि त दाजु दुःख, अब तपाईँ यही फिल्डमा हुनुहुन्छ होइन र, अनि फेरि अब त्यो समय पनि परिवर्तन भयो, अब गर्ने स्ट्रगल र त्यो बेला गर्ने स्ट्रगल
त्यो त फरक छ, त्यो त फरक छ। के अरे म एउटा स्कुलको नाम त नभनौँ, त्यो दुईजना केटाहरू गफ गरिरहेको थिएँ अनि म ट्याक्क पुगेँ पछाडिबाट, मैले सुनि मात्रै रहेको थिएँ, 3 वर्ष अगाडि जस्तो होला, दुईजना केटाहरूको गफ भइरहेको थियो। अनि त्यो अनि के भयो भने हेर न हिजो त मामुले मेरो गाडीमा लान्छु भनेर आफ्नो गाडीमै लानु भएन भने, अनि किन भने बाबाको गाडीमा ल बिचरा, किन भने पार्किङ छैन भनेर त्यसले दुःख व्यक्त गर्यो नि त।
त्यो पनि दुःख,
त्यो पनि दुःख होइन। जो चाहिँ यो स्कुल जाँदाखेरि खाजा खान नपाउनु पनि दुःख हो, त्यो कसरी हेर्ने भन्ने कुरा हो। तर एउटा कुरा चाहिँ के हो भने चाहिने भन्दा बढी सोच्यो भने चिन्ता चाहिँ दुःख चाहिँ आफैलाई हो, त्यो चाहिँ हो। किनभने धेरै चिन्ताले चितामा पुऱ्याउँछ भनेर चाहिँ हो हुन चाहिँ, तर सबै बाबुआमाको चाहिँ सोच्ने चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। किनभने मेरो बाबुआमाले पनि त्यही सोचे, मैले पनि त्यही सोचेँ, अब त्यो जेनेरेसन सबैको हुन्छ जस्तो लाग्छ क्या।
अब यो तपाईँको लगभग 3 दशकको कलाकारिता र यो रङ्गमञ्चको यात्राले यो वास्तविक जीवनमा चाहिँ भनौँ न आफ्नो एउटा ह्युमन हुनको लागि के सिकायो जस्तो लाग्छ, के सिक्नुभयो?
धेरै कुरा। मुख्य कुरा त म के भन्छु भने अलि अनुशासित बनाएको हो जस्तो लाग्छ मलाई। किनभने एक त कलाकार साहित्यकार सबै लोभी जात हो। लोभी जात भनेको नाम सबैले चिनोस् सबैले बुझोस् भनिसकेपछि चिनिसकेपछि त बेइज्जत हुन त कसैलाई पनि मन छैन नि त, त्यो भएर अनुशासनमा राख्छ जस्तो लाग्छ। अनि आफूले आफूलाई बुझ्ने पनि एकदम हो क्या। जस्तो मसँगैको साथी हो तर ऊ स्टार हुँदा उसलाई गर्ने व्यवहार र मलाई गर्ने व्यवहार फरक छ भनिसकेपछि मैले ला त्यसलाई चाहिँ यस्तो व्यवहार गर्यो मलाई गरेन भनेर चित्त दुखाउने कुरा पनि त आएन होइन। मभन्दा अर्को साथीलाई फेरि के अरे मान्दै नमानिरहेको छ, ला त्यसलाई त के पनि गरेन म पनि छोडिदिउँ भन्ने कुरा पनि त आएन। भनेको यो सबै कुरा आफूले मेन कुरा चाहिँ मैले मलाई चिनेर मैले के गर्न सक्छु र मैले मलाई विचलित नभइकन निरन्तर काम पनि त गर्नुपर्छ नि, कसरी लाने भन्ने कुराको चाहिँ समायोजन गराउँछ जस्तो लाग्छ। तर त्यसका लागि चाहिँ आफूले आफूलाई चिन्नुपर्छ जस्तो लाग्छ। मेरो क्षमता के हो, मैले के गर्न सक्छु र कति कहिलेकाहीँ हुनसक्छ अब होला, अहिले पनि लागिरहेको एक दिन पक्कै आउँछ भनेर लागिरहने हो नि त। त्यसले यो सङ्घर्ष गर्न पनि सिकाउँछ अनि बाँच्न पनि सिकाउँछ जस्तो लाग्छ।
अब यो कलाकार हुन चाहनेहरूलाई, जस्तै अभिनय सिक्न इच्छा हुनेहरूलाई, जस्तै अहिले ट्रेन्ड पनि छ, अब त पहिला पहिला के हुन्थ्यो गर्ने र सिक्ने भन्ने थियो, अब पहिला सिकेर जाने भन्ने ट्रेन्ड आइसकेको छ। अभिनय सिक्न चाहनेहरूलाई के सुझाव छ तपाईँलाई? अब नयाँ भनौँ न, नयाँहरूले के चाहिँ फर्स्टमा गर्नुहोस् भन्नु
होइन, सिक्न चाहनेलाई नै भने सिक्न अरूका लागि चाहने वा आफ्नै लागि चाहने भन्ने कुरा हो। अब आफ्नै लागि चाहने हो, सिक्ने हो, यही क्षेत्रमा गर्ने हो भने चाहिँ धैर्य चाहिँ धेरै चाहिन्छ, मेहनत धेरै चाहिन्छ, त्यही हो।
धैर्य र मेहनत बिना चाहिँ हुँदैन, किनभने आजको भोलि नहुन पनि सक्छ, अनि मेहनत बिना नहुन होइन, हुँदै हुँदैन। त्यो कुरा चाहिँ हो।
र यो फिल्डमा आउनुपर्छ, आउने हो भनेदेखि सिक्नै पर्छ भन्ने छ त्यस्तो?
त्यो चाहिँ लाग्दैन है मलाई, किन भनेदेखि यो सिक्ने भनेर यो गएर थिएटरमै यो विजय विस्फोट दाइले सङ्गिनी क्लास भन्नुहुन्थ्यो, 3 महिने क्लास होइन, अनि त्यो यो 3 महिने क्लास लिएर अथवा कति साथीहरू म यो देखिरहेको हुन्छु, फिल्म कलेजमा 3 वर्ष पढ्यो, फेरि थिएटरमा गयो, त्यो थिएटरबाट अर्को थिएटरमा पनि गएर सिकिरहेको छ क्या।
सुई लगाइदिएपछि हुने भने
म एकजना लगभग 4-5 जना भेटेँ क्या, किन भनेको त केलाई भने उसले चाहिँ बिचरा चान्सको लागि रहेछ, तर त्यही समय उसले होला चान्स चाहिन्छ पनि, किनभने काम पनि देखाउनु पाउनु पऱ्यो।
धेरै मान्छे सिकिरहेकै छ।
त्यो कुनै क्यारेक्टर त्यही मेहनत गरिरह्यो भने त एक दिन एउटा क्यारेक्टर पायो भने त त्यसमा पनि गर्न सकिन्छ नि त। त्यो भएर धेरै सिकेर मात्रै हुने कुरा होइन, तर एउटा कुरा फरक छ, जस्तो कुनै कुरा चाहिँ हाम्रा गुरुहरूले, हामीभन्दा सिनियरहरूले 10 वर्षपछि त्यो टेक्निकल चिज 10 वर्षपछि ए यो चिज रहेछ भन्ने कुरा थाहा पाउनुभन्दा अगाडि नै यो टेक्निकल कुराहरू चाहिँ पहिल्यै जानकारी भयो भने चाहिँ राम्रो हो। त्यो चाहिँ एकदम राम्रो, त्यसका लागि चाहिँ हो।
अब एउटा हाइपोथेटिकल क्वेसन है हजुर,
ए
तपाईँ यदि यो रङ्गमञ्चमा अथवा फिल्म क्षेत्रमा नभइदिएको भए, नआउनु भएको भए अर्को कुन क्षेत्र हुन सक्थ्यो होला?
पत्रकारिता।
पत्रकारिता।
म हेटौँडामा सँगसँगै लगेको थिएँ त, एकदम म पत्रकारिता
ए हो, पत्रकारिता केही समय गर्नु पनि भयो साथै।
गरेँ। मैले काठमाडौँ आएर गुरुकुलमा हुँदा पनि बनाउ लेख्ने काम चाहिँ साप्ताहिक विमर्श, महिमा साप्ताहिक केमा केमा लेख्थेँ बेला बेलामा।
ल ठिक छ, अब त पत्रकारहरू पनि पोलिटिक्समा आइरहेछन् अनि फेरि राजनीतिमा पनि गइन्थ्यो होला। राजनीतिमा कतिको
होइन होइन, राजनीति एकदम, राजनीतिसँग एकदम इन्ट्रेस्ट छ, तर
लिडरसिपमा जाने चाहिँ कतिको सम्भावना
छैन छैन त्यो छैन। अनि मलाई स्वार्थवाला राजनीतिमा चाहिँ जानु छैन। राजनीतिप्रति इन्ट्रेस्ट चाहिँ छ फेरि मलाई पुरा, राम्रो नराम्रो, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न चाहिँ सक्छु सक्छु।
सक्नु पर्यो। ल अब हामी झन्डै झन्डै अन्त्य अन्त्यमा आइसकेका छौँ दाजु, एउटा सेगमेन्ट बाँकी छ, ऱ्यापिड फायर सेगमेन्ट हो यो। यो छिटो छिटो वान लाइन एन्सर अथवा यो कि त्यो भन्ने छ। सुरु गरौँ।
गरौँ।
बार्दली कि गुरुकुल?
गुरुकुल।
गुरुकुल। फिल्म कि नाटक?
नाटक।
हेटौँडा कि काठमाडौँ?
हेटौँडा।
कोदोको रोटी र मोही कि ब्रेड बटर एन्ड जुस?
कोदोको रोटी हो तर मोही होइन, म दही मोही दुध घिउ के पनि खान्न।
हो, कोदोको रोटी, त्यसमा के र कोदोको रोटीमा मासु।
कोदोको रोटी प्लस मासु।
बोइल्ड एग कि अम्लेट?
अमलेट।
अन स्टेज कि back stage?
On stage.
Mutton कि फिस?
फिस।
मर्निङ वाक कि योगा?
Morning walk.
Hiking कि लङ ड्राइभ?
हाइकिङ।
पुस्तक पढ्न मनपर्छ कि फिल्म हेर्न?
त्यो चाहिँ दुइटै है, दुइटै मनपर्छ।
दुइटै मनपर्छ। नाच्न कि गाउन?
यो पनि दुइटै हो, नाच्न आउँदैन होइन, गाउन पनि खासै आउँदैन, तर रहर दुइटै हो।
कुनै फिल्ममा नाच्न परेको छ अहिलेसम्म?
छ नि, नाचेको छु,
तपाईँ कुनै वाद्यवादन बजाउनुहुन्छ?
बजाउँछु।
कुन चाहिँ इन्स्ट्रुमेन्ट हो?
मादल।
हो। जान मन लागेको ठाउँ?
धेरै छन् जान मन लागेको ठाउँ त।
तर अहिले ठ्याक्क सम्झिँदाखेरि यो ठाउँमा जानु पाए हुन्थ्यो नि, स्वदेश र विदेश दुइटा ठाउँ हुनु
होइन, स्वदेश विदेश होइन, मलाई चाहिँ नयाँ नयाँ ठाउँ भन्ने हो। यो एकचोटि अझै रारा, म अहिलेसम्म रारा पुगेको छैन, रारा जान मन छ। अनि त्यो पश्चिमको त्यो माथि हिमाल, अपी हिमाल भन्ने छ नि, त्यहाँको त्यो बैतडी के पाटन भन्ने, त्यो हेर्दा हेर्दा मैले ठ्याक्कै हिमालको अपी हिमाल त भने त्यो तलको नाम मैले बिर्सेँ कि, त्यो हेर्दै जाउँ जाउँ लाग्ने ठाउँ हो।
त्यहाँ जानु मन लागेको
त्यहाँ जान मन लागेको छ।
छ। कुनै अविस्मरणीय क्षण सेयर गर्न चाहनुहुन्छ?
कति छन् कति छन्।
कलाकारिताको दौरानमा भएका?
त्यस्तो अविस्मरणीय क्षण भनेको मलाई लागेको चाहिँ एउटा कुरा कलाकार भएर भन्नै पर्छ होला जस्तो लाग्छ। मेन चाहिँ एकदम जीवनमा नभुल्ने क्षण र बेला बेलामा आउने चाहिँ यहाँ जात सोध्नु जोइको भन्ने नाटक अनुप सरको डाइरेक्सनमा हामीले गुरुकुलमा नाटक गरिरहेको थियौँ। त्यो चाहिँ एकदम कमेडी ड्रामा थियो। अनि यो एमालेको हो कि माओवादीको बन्द थियो कि कति दिने बन्द थियो,
त्यो बेला स्ट्राइक हुन्थ्यो नि बढी,
लगभग धेरै दिन के 15-20 दिनभन्दा बढी बन्द थियो। अनि यहाँ म कमेडी नाटक गरिरहेको थिएँ, उता आमा बित्नु भएर म 3 दिनसम्म गाडी नचलेको कारणले जान पाइनँ। चौथो दिन त्यो पनि यहाँबाट बल्ल बल्ल एयरपोर्ट गएर एयरपोर्टबाट सिमरा झरेर अनि उज्जवल दाइहरूले आर्मीको गाडी लिएर अनि म हेटौडा गएको थिएँ।
सिमरा
भनेको आमा बितेको 2 दिनपछि बल्ल म पुगेको थिएँ कि।
विदेशतिर पर्फर्म गर्न जाँदाको कुनै किस्सा छ दाजु सुनाउनु मिल्ने?
अब विदेशतिर जाँदा चाहिँ मेन कुरा चाहिँ सबभन्दा सबैले मेरो टोलीहरूले सोध्ने चाहिँ मलाई टोयलेट कहाँ छ भनेर सोध्ने हो।
कसले?
सबै जति गुरुकुलको टोली हुन्छ मलाई सब साथीहरूले सोध्ने, सबले सोध्ने भोला टोयलेट कहाँ छ भनेर सोध्ने। कारण के भने मलाई पिसाब अति लागिरहने, चेक पनि गरेँ तर रोग कुनै छैन, म चाहिँ कतै कता पिसाब लागिरहने, गएर पत्ता लागेर गएर यसलाई थाहा हुन्छ भनेर।
ए उसले गइसक्यो होला भनेर थाहा हुन्छ पहिला भनेर। छोड्न पर्ने तर छोड्न नसकेको कुनै बानी, ह्याबिट?
यो ममा पनि छ जस्तो लाग्छ, भोलि गरौँ भन्ने,
ए भोलि भोलि बात भोलि गरौँ नि छँदैछ नि भन्ने।
आज ठिकै छ भोलि गरौँ भन्ने।
ओके, लगभग हामी अन्त्यमै छौँ। अब आजको यो कुराकानी दाजुलाई कस्तो लाग्यो समीक्षाको रूपमा,
अब समीक्षा भन्नुपर्दा यही हो, जे भयो जे होस् भएकै कुराहरू भयो होला, त्यही हो जस्तो लाग्यो। अब बढी बोले भए क्षमा पाऊँ, अरू त अब यस्तै हो।
क्याजुअल कुराकानी होइन? हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको कलाकारिताको यात्रा को विषयमा जुन एउटा अनुभव साटासाट गर्नुभयो त्यसको लागि स्पोर्टी आर्टको तर्फबाट यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। ल मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, मैले पनि आएर आफ्नो कुराहरू राख्न पाएँ।
विशेष गरी यो चुस्त र दुरुस्त कुराकानीमा साक्षी बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद।